यो पटक 6400 मिटरको एउटा पिक आफू पनि पुग्नुभयो। तपाईँ त घुन्सामै जन्मनु भएको, घुन्सामै हुर्किनु भएको, सगरमाथा, कञ्चनजङ्घा लगायतका हिमाल आरोहण गर्नुभएको, एउटा पिकमा पुगेर फर्किनु भयो। यसपालि चाहिँ विदेशी पनि पुर्याउनु भयो। त्यो पिकको बारेमा भनिदिनुहोस् न, त्यो कस्तो खालको पिक हो जुन पिक तपाईँले अघिल्लो पटक पनि विदेशीहरू पुर्याउनु भएको थियो, यो पटक पनि पुर्याउनु भएको छ। त्यो पिक कस्तो पिक हो, खास गरी कस्तोलाई पिक भनिन्छ?
अब पिक भनेको चाहिँ यस्तो हो, अब कस्तो हो भनेदेखि चाहिँ पिक भनेको चाहिँ लगभग 6000देखि 6500 6700सम्मकोलाई चाहिँ पिक भनिन्छ। त्यो भनेको चाहिँ ठुलो हिमाल माउन्टेन होइन। अब त्यस्तो त्यसलाई चाहिँ पिक भनिन्छ। त्यो चाहिँ भनेको चाहिँ कस्तो हो भने अब कुनै कुनै कुहिरेहरू कस्तो हुन्छ भने अब विदेशीहरू चाहिँ र अब विदेशीहरू चाहिँ कस्तो खालको हुन्छ भने म कहिले कुनै ठाउँमा कुनै हिमालमा खुट्टा नटेकेको माथि म टेक्छु भन्ने खालको धारणा लिएर आएको हुन्छ। अनि एउटा कुरा मलाई चाहिँ कस्तो लाग्छ भने पिक भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ आफूले पिकमा चाहिँ कस्तो हुन्छ भने आफैले नै ग्रुप लगेर आफैले नै बाटो बनाएर जानुलाई चाहिँ गएको र गएर माथि समिट गरेकोलाई चाहिँ पिक भनिन्छ। त्यो चाहिँ अब त्यसो हुन्छ। अब माउन्ट एभरेस्ट भयो, कञ्चनजङ्घा भयो, त्यसमा त अब किनभने ग्रुपै नै पुरै बनाएर पैसा उठाएर बाटो बनाएर किनभने ग्रुपले नै हिँडेर हिँडेर त्यसरी गएको हुन्छ। त्यो चाहिँ 8000 माथिको हो। अब पिक भनेको चाहिँ हो त्यस्तोलाई चाहिँ पिक भनिन्छ। लगभग 6500 700सम्मकोलाई चाहिँ पिक भनिन्छ।
यो पटक जुन पिकमा तपाईँहरू पुग्नुभयो नि, योभन्दा अगाडि तपाईँहरू अगाडि पनि पुग्नु भएको थियो, त्यसको नामाकरण कस्तो छ? अनि त्यो यसपालिको पिक जुन अघिल्लो पटक पनि आरोहण गर्नुभएको थियो, विदेशीहरू लिएर जानुभएको थियो, त्यो कस्तो खालको पिक हो, त्यो कति छ? यसपालि गत वर्ष तपाईँले 5 आरोहण गर्नुभयो, यसपालि 4 आरोहण गर्नुभयो, 1 2 3 कहाँ छ अनि त्यो कतिसम्म छ?
अब यो पिक चाहिँ हाम्रो कञ्चनजङ्घाभित्रमा, कञ्चनजङ्घा एरियाभित्र यो जब यो संरक्षण एरियाभित्र पिक धेरै छ, नाम खुलाको पिक धेरै छ, नाम नखुलाको धेरै छ। अब यसमा भनेको चाहिँ अहिले मैले चढ्ने पिक चाहिँ भनेको सार्पु 1 देखि 6 सम्म छ, 6 सम्म छ। अनि यो 6 भनेको चाहिँ एकदमै माथि यो बेस क्याम्पको लेभलमा पुग्छ, त्यहाँतिर छ, त्यो उसको पछाडिपट्टि छ। अब सार्पु 5 भनेको चाहिँ अस्ति म अक्टोबरमा गएर चढेँ, त्यो पनि अहिले भर्जिन पिक हो, त्यो अहिलेसम्म चढेको छैन। अस्ति म अक्टोबरमा गएर चढेँ। अहिलेको सार्पु 4 हो, त्यो पनि अब अहिले भर्जिन पिक हो, अहिलेसम्म चढेको छैन हो, त्यसलाई चाहिँ पिक भनिन्छ। र अब धेरै धेरै पिकहरू नखुलेकोहरू छ, अब त्यस्तो नामाकरण नभएको छ। नामाकरण त अब एउटा कुरा पहिला पहिला अब लोकल मान्छेले नै खुला होला, त्यहीबाट सरकारले त्यसलाई नै त्यस्तो हो भनेर चाहिँ नि भनेको होला। अनि अब अल्टिच्युड त लगभग 6000देखि 6500 600सम्मकोलाई चाहिँ पिक भनिन्छ।
त्यो गत वर्ष तपाईँ जानुभएको थियो नि, त्यति बेला पनि विदेशीहरू नै लिएर जानुभएको थियो?
हो, त्यतिखेर पनि यो म अक्टोबरमा जाँदाखेरि चाहिँ मैले यो के अरे कोरियन ग्रुप, कोरियन जम्मामा 5जना क्लाइन्ट्सहरू लगेर कोरियाको मान्छेहरू लगेर गएको थिएँ। अहिलेको यो सार्पु 4 भन्ने चाहिँ चिलेनको एकजना कुइरे अनि एकजना हाम्रो पूर्णिमा भन्ने एकजना हाम्रो यो उतातिरको एकजना बहिनी हुनुहुन्छ, उहाँ नामी मान्छे नै हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा फोटोग्राफीको हिसाबले लगेर हामीले त्यहाँ समिट गरेर आएको थियौँ।
त्यो चाहिँ अक्सिजन प्रयोग गरेर त्यो पिकमा चढ्ने हो कि अक्सिजन प्रयोग नगरिकन चढ्ने हो?
अब अक्सिजन चाहिँ सरलाई अब म एउटा कुरा भन्नु के चाहन्छु भने अक्सिजन चाहिँ अब लानु चाहिँ लाने हो, हामी अब युज गर्नुपर्छ पर्दैन त्यो त आफूमा भर पर्ने, युज गर्नुपर्छ भने हामीले गर्ने हो, युज गर्नु पर्दैन भने नगर्ने हो। त्यो पनि त्यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ अक्सिजनै भनेर पुरा अफिसमा उनीहरूले अक्सिजनै भनेर उनीहरूलाई पैसा छुट्याएर कुहिलेले पैसा छुट्याएर राखेको चाहिँ हुँदैन। अब इमर्जेन्सीको लागि हालेको हुन्छ, तर त्यो कुनैले युज गर्नु पर्दैन, किनभने 8000 7000देखि ऊलाई मात्रै अक्सिजन चाहिने हो। अब हिमालमा चाहिँ 8000देखि 7000देखि ऊ मात्रै चाहिने हो। अब पिकले त चाहिँदैन, हुनु चाहिँ इमर्जेन्सीको लागि चाहिँ बोकेकै हुन्छौँ हामी, तर युज चाहिँ गर्दैनौँ।
तर तपाईँहरू स्थानीयलाई त चाहिँदैन होला, स्थानीयलाई त आवश्यक पर्दैन होला। विदेशीहरू जो त्यो ठाउँमा जाँदैछन् अनि अरू जो त्यो ठाउँमा जाँदैछन् उनीहरूलाई त फेरि आवश्यक पर्न पनि सक्छ होला नि अक्सिजन।
हो, उनीहरूलाई पनि आवश्यक पर्न सक्छ कुनै बेला एकदम। अब हेलिकप्टर हाम्रो फेरि एउटा कुरा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हाम्रो कञ्चनजङ्घा क्षेत्रमा एउटा कुरा केही बिरामी भयो भने हेलिकप्टरको लागि एकदम गाह्रो छ प्रोसेस मिलाउनु। मान्छे पर सिकिस्त भइसकेको हुन्छ त्यतिखेरसम्ममा हेलिकप्टर तर मन्त्रालयदेखि लिएर कहाँ प्रदेशदेखि लिएर कहाँ मिलाउँदै गर्दा मान्छे सोसिसकेको छ, त्यतिसम्ममा एकछिनलाई थाम्नुलाई पनि हामीले अक्सिजन चाहिँ बोकेकै हुन्छौँ। अक्सिजन बोक्छौँ हामी, गेमो ब्याग बोक्छौँ, सबै कुरा हामी रेडी नै बोक्छौँ, तर अक्सिजन खानुकै लागि चाहिँ हामी बोक्दैनौँ 6000 पिकमा चाहिँ।
यसपालि चिलीको नागरिक जसलाई तपाईँहरूले त्यो पिक पुर्याउनु भयो र उहाँ चाहिँ फर्किनु भयो, उहाँको बारेमा तपाईँलाई केही थाहा छ? तपाईँले लगेको मान्छे कस्तो मान्छे हुनुहुन्थ्यो, पहिला कति हिमाल आरोहण गर्नुभएको, हिमाल पुग्नु भएको नपुग्नु भएको केही थाहा छ
उहाँ भनेको चाहिँ त्यो चिलीको चाहिँ त्यो चिली भन्नाले चिलेनको चाहिँ त्यो कुहिरे चाहिँ कस्तो हो भनेदेखि चाहिँ धेरैवटा हिमाल चढिसकेको हो, धेरैजना धेरैवटा हिमाल चढिसकेको। अब मैले अघि नै तपाईँलाई मैले अघि नै यहाँ भनेको आफ्नो आफ्नो सोख हो। 8000को उसले धेरैवटा चढिसकेको। अब अहिलेको चाहिँ उसले गुगलमा सर्च गरेर हेरेपछि सार्पु 4 चाहिँ किनभने एकदम भर्जिन पिक कहिले नचढेको भनेर चाहिँ ऊ त्यसको लागि आएको हो यसपालि चाहिँ।
यसपालि? अब तपाईँकै अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ न, तपाईँले अहिलेसम्म कतिवटा हिमाल आरोहण गरिसक्नुभयो?
अब मेरो सर, अब मेरो अहिले आरोहण भनेको चाहिँ मेरो एभरेस्टसम्ममा 11 चोटि हुन्छ, माउन्ट एभरेस्ट, सगरमाथा, माउन्ट एभरेस्ट, सगरमाथा जम्मा मेरो नेपालबाट एकचोटि र टिबेटबाट 10 चोटि गर्दा जम्मा मेरो 11 चोटि हुन्छ।
सगरमाथा चाहिँ 11 चोटि,
अनि कञ्चनजङ्घा चाहिँ मेरो 3 चोटि हुन्छ। हजुर, यो हाम्रो कञ्चनजङ्घा क्षेत्रको चाहिँ कञ्चनजङ्घा चाहिँ मेरो 3 चोटि हुन्छ। अनि हजुर चढिसकेर मसँग सर्टिफिकेट भएको त नेपाल सरकारबाट सर्टिफिकेट छ होइन।
3 चोटि चाहिँ चढिसक्नु भएको, चुचुरोमा पुगेर फर्किनु भएको।
हजुर हजुर। अनि म छोयु चढेँ, आमा डब्लम चढेँ। अनि यो अब भनौँ न सोलुखुम्बु क्षेत्रको अब एलएन पिक भन्ने, मेरा पिक भन्ने, लोबुचे पिक भन्ने मैले धेरैचोटि चढेको छु। अब अहिले त अब एजले गर्दाखेरि पनि मलाई अलिकति कस्तो लाग्छ भनेदेखि चाहिँ अब एजले पनि भयो, अलिकति पारिवारिक हिसाबले गर्दाखेरि पनि छोराछोरीहरूले पनि अब नजानु, अब तपाईँ ठुलो हिमाल नजानु भनेर भन्दैछ। तर त्यही पनि अब मेरो सोचाइ चाहिँ के हो भनेदेखि चाहिँ आफ्नो ठाउँमा केही एउटा आफ्नो यो कञ्चनजङ्घा एरियामा पुरानो के अरे नयाँ नयाँ पिकहरू अलिकति खुलाउँ कि भन्ने मेरो धारणा चाहिँ त्यो हो। किनभने खुलायो भने सरकारले त चासो गर्दैन, नेताले त चासो गर्दैन, कसैले चासो गर्दैन। अब एक दुईवटा खुलाइदियो भनेदेखि चाहिँ सम्पूर्णलाई अलिकति रोजगारी मिल्छ कि, आफूलाई पनि अलिकति मिल्छ कि भन्ने मेरो धारणा चाहिँ यो हो।
ठुलो ठुलो हिमालको सट्टामा ससानो पिकहरू पिकमा पुर्याउने, देखाउने, फर्काउने होइन?
सानो हजुर, देखाउने, अनि बाटो खोलिदिने। अनि उनीहरूलाई मैले एउटा रुट, मैले अहिलेको पनि यो अहिलेको के अरे अहिले सार्पु 4को पनि एउटा रुट चाहिँ मैले एउटा नक्सा कोरेको छु, यसो यसो गरेर नक्सा कोरिदिएको छु, हाम्रो नेपाल म्याप जस्तो एउटा खोलिदिएको छु। हो त्यसरी कोऱ्यो भने अब अहिले मैले चढेँ, अब पछि फेरि आउने हो भने ए नक्सा त यसरी रहेछ त, बाटो त यताबाट रहेछ नि भनेर चाहिँ मैले त्यस्तो एउटा प्रमोट गरिरहेको छु। मैले
यो पटक त्यो पिकमा जाँदै गरेको चाहिँ एउटा भिडियो पनि छ। त्यो भिडियोमा चाहिँ माथिबाट दुईजना हिँड्दै गरेको, त त्यो डोरी पनि लगाइएको जस्तो छ, डोरी पनि लगाएको हो।
भिडियो छ। डोरी त लगभग अहिलेको यो हुन त पिक त अब 6000 कति समथिङ, 400 समथिङ मात्रै हो। डोरी लगभग मेरो विचारमा 900 मिटर जति डोरी गइसक्यो।
900 मिटर डोरी लाग्यो।
900 मिटर जति डोरी गयो। अब त्यो डोरी हामीले अझै डोरी नपुगेर के गर्यो भनेदेखि चाहिँ अब काठमाडौँबाट या तुरुन्तै घुन्चामा झिकाउन सकिँदैन। अनि हामीलाई तल टाङ्दै, तल मान्छे उँभो तान्दै, अनि त्यहाँदेखि डोरी उँभो तान्दै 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 गरेर चाहिँ लगभग 900 मिटर जति डोरी लाग्यो। पिक त अर्को त होइन, तर 900 मिटर जस्तो डोरी लाग्यो। एकदम बाटो त एकदम कठिनै छ, किनभने पहिला यस्तो थियो, अब ग्लोबल चेन्ज भइसकेको छ, अब सरकारले पनि यो हेरेको छैन, अब अरूले पनि हेरेको छैन, सबै हिमालको हिउँहरू सबै बिलेर सबै पानी भएर गइसकेको छ, रक मात्रै निस्किरहेको छ। रक निस्केपछि हामीलाई जानु धेरै कठिनै छ, किन आइस र हिउँ भयो भने हामीलाई धेरै जानु सजिलो छ, अब रक निस्केपछि धेरै गाह्रो छ।
हिउँ र त्यो हिउँ जमेको छ भने आरोहणमा जान सजिलो, त्यो भएन रक निस्क्यो भने चाहिँ गाह्रो हो, त्यस्तो हो।
हजुर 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 हजुर।
त्यो चाहिँ के अन्तर हुन्छ त्यसमा, त्यो के फरक हुन्छ? त्यो रकमा किन गाह्रो, हिउँ भएकोमा किन सजिलो?
त्यो चाहिँ यस्तो हो, अब रकमा भनेको चाहिँ हिउँमा भनेको चाहिँ हामीलाई गाड्ने सिस्टम हुन्छ, किनभने हिउँमा चाहिँ स्नोबार भनेर एउटा ठोक्ने एउटा हुन्छ, आइसमा भनेपछि आइस क्रू भन्ने एउटा ठोक्ने हुन्छ, सुइँ सुइँ जान्छ, हामीले काठमा बेनी खोपेको जस्तै गरेर सुइँ सुइँ जान्छ। अब रकमा त किनभने अब त्यो त्यत्तिकै त्यो काँचो रक त्यो के अरे त्यो नचर्केको रक मात्रै भेट्यो भनेदेखि त हामीलाई धेरै जानु गाह्रो हुन्छ। चर्केको रक छ भने रकमा पिटन हान्नु धेरै सजिलो छ, यति यति पिटन हुन्छ, त्यो पिटन हान्नु धेरै सजिलो छ। अब कुनै ठाउँमा चर्केको रक भेट्दैन, फेरि चिल्लै भेट्छ होइन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ रकमा जानलाई चाहिँ। अनि हिउँमा हिँड्नु र रकमा हिँड्नु धेरै अन्तर फरक, धेरै धेरै फरक छ। अनि एक्सिडेन्ट हुँदा पनि अब हिउँमा चाहिँ अलिकति सफ्ट हिउँ भएर त्यति साह्रो चोट लाग्दैन, रकमा हिँडेपछि त एकैचोटि पुर्लुकै जान्छ।
तपाईँ त अब सगरमाथा पनि 11औं पटक चढिसक्नु भएको, कञ्चनजङ्घा पनि 3 पटक चढिसक्नु भएको। सगरमाथा भन्दा कञ्चनजङ्घा हिमाल आरोहणका लागि चाहिँ अप्ठ्यारो छ भन्छन्, खास कस्तो खालको अप्ठ्यारो हो त्यो?
यो कुरा सही हो। अब यस्तो कञ्चनजङ्घा सगरमाथा पनि दुईवटा कुरा छ। सगरमाथा भनेको चाहिँ माउन्ट एभरेस्ट भनेको चाहिँ नेपालबाट, हामी नेपालबाट हिँड्ने हो भनेदेखि चाहिँ सिर्फ साउथ कोल मात्रै गाह्रो, सिर्फ साउथ कोल मात्रै गाह्रो। त्यहाँ चाहिँ किनभने मान्छे धेरै एक्सिडेन्ट हुने साउथ कोलमा हो, मान्छे एकै देखिदेखि मर्ने ठाउँ चाहिँ साउथ कोल हो। र माथि चाहिँ कस्तो हो भने माथितिर चाहिँ अब अक्सिजन कुनै सर्ट भयो अनि त्यहाँदेखि अल्टिच्युडले टाउको दुख्यो के के भयो भने मात्रै मर्ने हो, नत्र त्यतिकै मर्ने होइन। तल चाहिँ साउथ कोल भनेको चाहिँ कस्तो हो भने एउटा स्टेप स्टेपमा मान्छे मर्न सक्छ, किनभने त्यो पुरै जमिनै यसरी भाँसेर त्यो आइसै यसरी भाँसेर जानेर अनि कुनैबाट भर्याङबाट लड्ने, कुनैबाट के के भएर गर्ने, त्यसो गरेर मान्छे धेरै मर्ने कारण त्यसरी हो। अनि नेपालबाट चाहिँ त्यो हो। टिबेटबाट चाहिँ चढ्नु एकदम सजिलो छ, किनभनेदेखि चाहिँ अलिकति हावाबाट चाहिँ अलिकति डराउने मात्रै हो, हावा धेरै चल्छ। टिबेटबाट चाहिँ धेरै सजिलो। अनि त्यो हेरिकन चाहिँ कञ्चनजङ्घा किन गाह्रो हो भन्ने त्यो कारण चाहिँ एउटा कुरा हाम्रो कञ्चनजङ्घाको तिनवटा रुट छ, एउटा सिक्किमबाट अनि एउटा साउथबाट, एउटा नर्थबाट। नर्थ भनेको पाङपेमा, साउथ भनेको हाम्रो यता यम्फुदेन साइडको माथि चेराम साइडमा। अनि अब यताबाट चाहिँ चेराम साइडबाट अहिले यता यो कञ्चनजङ्घा क्षेत्रमा धेरै जाने भनेको कारण चाहिँ किन हो भनेदेखि चाहिँ हामी बेस क्याम्पसम्म पुग्नु माथि ओक्ताङदेखि ऊ बेस क्याम्पसम्म पुग्नु चाहिँ साह्रो हो र बेस क्याम्पसम्म पुगिसकेपछि त्यहाँबाट जानु चाहिँ अलिक सजिलो छ। अनि पाङपेमाको चाहिँ यता नर्थको पाङपेमाको चाहिँ कस्तो हो भनेदेखि चाहिँ पाङपेमासम्म पुग्नु त एकदम घाँसे मैदानमाथि हिँड्नु नै हो, अब अल्टिच्युडले केही भएन भने होइन। त्यहाँबाट फेरि चढ्नु चाहिँ फेरि त्यहाँदेखि उँभो चढ्नु चाहिँ फेरि एकदम स्टिप भनौँ न, पहिरो धेरै आउँछ, पहिरो धेरै आउँछ, त्यसले गर्दा त्यसरी हो यताबाट धेरै जाने कारण।
सजिलो। ए,
अनि कञ्चनजङ्घा चाहिँ अलिकति माउन्ट एभरेस्टभन्दा ग्रुप पनि थोरै आउँछ, अनि भनौँ न सङ्ख्या पनि भोल्युम पनि मान्छे सानो हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति चढ्नु गाह्रो हुन्छ। किनभने अर्थात् मेरै अर्थात् दुई ग्रुप मात्रै भयो भने त्यही दुई ग्रुपले सङ्कलन गरेर त्यही बाटो बनाएर अनि चढ्नुपर्ने हो। अब माउन्ट एभरेस्टमा कस्तो हुन्छ भने, एभरेस्टमा चाहिँ कस्तो हुन्छ भने 30 ग्रुप 40 ग्रुप हुन्छ, अनि एउटा ग्रुपले चाहिँ एउटा ग्रुपै हुन्छ बाटो बनाउने मान्छे, एउटा ग्रुपै हुन्छ, एउटा संस्था नै हुन्छ, त्यसलाई चाहिँ पैसा दिएर अनि त्यसले बाटो बनाएर अनि अरूहरू त चढ्नु मात्रै हो। त्यसले गर्दा माउन्ट एभरेस्ट सजिलो हुने कारण त्यो हो। अब कञ्चनजङ्घा जस्तो भयो, आमा डब्लम जस्तो भयो, केटु जस्तो भयो, अनि धौलागिरी जस्तो भयो, हो त्यसले चाहिँ अलिकति मान्छेको भोल्युम सानो भएकोले गर्दाखेरि चाहिँ अब दुई ग्रुप छ भने दुई ग्रुपको शेर्पा मिलेर चाहिँ नि बाटो बनाएर मात्रै अनि त्यहाँदेखि जाने हो। अरूको चाहिँ त्यस्तो, माउन्ट एभरेस्टको चाहिँ त्यस्तो हुँदैन। अब चाइनामा गयो भने चाइनामा दुईवटा संस्था छ, टिएमए र सिएमए भन्ने, नेपाल जस्तै। त्यो संस्थाले जिम्मा लिन्छ र त्यही संस्थाबाट चाहिँ उनीहरूको बाटो बनाउने स्टुडेन्ट केटाहरू हुन्छ, अनि त्यही स्टुडेन्टले चाहिँ उनीहरूको क्लाइन्ट्स पनि हुन्छ, स्टुडेन्ट केटाहरू हुन्छ। त्यो केटाहरूलाई चाहिँ हामीले त्यही मान्छेलाई चाहिँ हामीले पैसा जम्मा गरेर, डलर पैसा गरेर कुहिलेले हामीले जम्मा गरेर दिएपछि उनीहरूलाई बाटो बनाउँछ, लु अब बाटो तयार भयो भनेपछि अनि हामी जाने हो।
अब कञ्चनजङ्घाको चाहिँ चौथो क्याम्पदेखि माथि चुचुरोमा पुगेर फर्कन गाह्रो छ भन्छन्,
त्यो चाहिँ धेरै नै ठिक हो, एकदम सही कुरा। त्यो चाहिँ कस्तो छ भने अब कञ्चनजङ्घाको मेन समिट भनेको इन्डियाबाट छ। जब यता साउथबाट जाँदा पनि इन्डिया नै हो, नर्थबाट जाँदा पनि इन्डिया नै हो। समेट पुग्ने ठाउँ चाहिँ माथिबाट समेटमा जाने ठाउँ चाहिँ यस्तो माथि पुगेर यहाँ पुगेर यहाँबाट यता आउने ठाउँ चाहिँ यताबाट चढ्नुपर्छ, यताबाट आउँदाखेरि चाहिँ इन्डिया नै पर्न आउँछ, पर्दो रहेछ। मैले देखेको अनुभव चाहिँ त्यो चाहिँ, किनभने यसो तेर्सो आउँदाखेरि चाहिँ धेरै गाह्रो छ। त्यहाँबाट यो तेर्सोबाट यो पुग्ने समेतबाट अलिकति झऱ्यो भने तल लास्ट क्याम्पमा फोर क्याम्पमै आइपुग्छ, केही नसोचिकन तल आइपुग्छ।
माथिबाट लड्यो भने त्यो बाँच्ने सम्भावना एकदम कम।
लड्यो भने बाँच्ने त कुरै नगर्नुहोस्, कति फिट अग्लो हो, कति कति कता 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 हो त्यो त अब यस्तो हो। त्यो पनि यस्तो हामी फोर क्याम्पदेखि स्टार्टिङ गर्छौँ समेटको लागि होइन, राति हामी फोर क्याम्पको लागि हुन्छ। अब क्लाइन्ट्स दह्रो छ, एकदमै दह्रो छ, हिँड्नु पनि सक्ने छ, फिजिकल पनि राम्रो छ, उसको टेक्निक पनि राम्रो छ भनेर भन्यो भने हामी 9 बजीतिर स्टार्टिङ गर्छौँ।
बेलुका
बेलुकाको हामी 9 बजीतिर खाना खाएर स्टार्टिङ गर्छु। बिहान जति छिटो हिँड्दा पनि, रातभरि हिँड्दा जति छिटो माथि पुग्दा पनि बिहान माथि लगभग छिटोमा 8 बजी पुग्यो भने राम्रो, सबभन्दा दह्रो क्लाइन्ट्स। ढिलो त 12-1 बज्छ, त्यतिमा मात्रै टुप्पामा पुग्छ। अनि त्यतिखेरमा पनि अब मौसम क्लियर भयो, हुरिया बतास चलेन भने त्यसले फोटो राम्रो खिच्नु पायो। अब त्यो पनि त्यस्तै भइदियो भने त्यसलाई पनि त्यस्तै नै हुन्छ। अनि उँधो आउँदाखेरि त उँधोको त कुरै नगरौँ, उँधो त अब कति झर्नुपर्छ पर्छ, अब त्यो उँभो चाहिँ त्यति लाग्छ।
त्यो भनेको चाहिँ चौथो क्याम्पदेखि माथि चुचुरोमा पुग्न भनेपछि टेन्ट कति मिटर जति हो, कति मिटर
अब मिटर त अब लास्ट क्याम्प, अब हामीले अब क्याम्प 1, क्याम्प 2, क्याम्प 3 भनेर राख्छौँ। अब लास्ट क्याम्पदेखि लगभग कति मिटर त सर मैले अन्दाजी गरिनँ सर, लगभग मेरो विचारमा 7000देखि कटेर 7600 700 कतिमा पर्न आउँछ होला सर चौथो क्याम्प चाहिँ।
चौथो क्याम्प?
8500 भनेपछि रातभरि हिँड्नुपर्छ होइन, त्यतिको अल्टिच्युडमा हिँड्नुपर्छ।
8584 भनेपछि
अनि त्यो चाहिँ अब किनभने बाटो सजिलो भए त ठिकै हुन्छ, बाटो कस्तो हुन्छ भने पुरा यस्तो नि भिरको पहाडमा यसोमा यताबाट पनि आउँछ कि उताबाट पनि आउँछ कि भनेर सुत्नु भनेको पाउँदै पाउँदैन, ढुँडीमै निदाउनुपर्छ, सेफ्टी लगाएर ढुँडीमै निदाउनुपर्छ, धेरै गाह्रो छ सर।
माथि मान्छेहरूको चाहिँ यो चाहिँ एउटा सोख होला होइन, त्यति गरेर पनि हिमाल आरोहण गर्नुपर्ने अनि मैले हिमाल चढेँ भन्नुपर्ने होइन,
सबै सोख हो सर यो। हो त्यो चाहिँ हो। नेपालीहरूको त एउटा कुरा पेसा नै हो, अब पैसा आय स्रोत नै हो।
पेसा हो
अब विदेशीहरूको चाहिँ एउटा कुरा सोख पनि हो। अब नेपालीहरू त पैसा तिरेर त अहिलेसम्म चढेको त मैले कोही पनि देखेको छुइनँ, सबै अर्काको उसमा मात्रै गएको मात्रै देखेको छु। अब बरु इन्डियनहरू आउँछ, अनि विदेशीहरू चाहिँ धेरै जस्तो सोख नै हो। अब माथि चढेर दुनियाँ दिवाना के अरे केही पाउने पनि होइन, केही गर्ने पनि होइन होइन। अब उनीहरू माथि टुप्पोमा पुगेपछि केही न केही मलाई पाए जस्तो, केही न केही भए जस्तो गरेर पुरा रुन्छ,
माथि।
खुसियालीले रुन्छ। अब नेपाली त पहिलोचोटि जाँदाखेरि चाहिँ निकै जस्तो लाग्छ, यस्तो गरेर पछाडिचोटि त अब ए कति चढ्नु जस्तो लाग्छ। नेपालीहरूको चाहिँ त्यस्तो हो। अब पैसा तिरेर त कोही पनि जान सक्ने अवस्था पनि छैन, हो किन? अब पैसा हुने हुने मान्छेहरू अब तलै काठमाडौँतिर नै घर किनेर, बाइक किनेर, गाडी किनेर बस्ने खालको अवस्थाहरू मात्रै छ। त्यस्तो खालको माउन्टेनरिङमा यस्तो दिने खालको त कोही पनि देखेन अहिलेसम्म। ट्रेकिङ यात्राहरू चाहिँ अब अलिअलि गर्छ अहिले, नत्र अरू त त्यस्तो हिमालमा त्यस्तो गएको कहीँ पनि देखेको छुइनँ। एउटा सोख हो यो त।
अब यो कञ्चनजङ्घाको चाहिँ त्यो डोरी टाङ्न सक्यो, बाटो मजाले बनाउन सक्यो भने चाहिँ जोखिम पनि कम हुन्छ भन्छन् नि। त्यो डोरी लामो चाहिने धेरै पटकको जति दुर्घटना भएको छ त्यो चाहिँ डोरी चुँटिएर डोरी नपुगेर भएको छ भन्छन्। तपाईँलाई कस्तो लाग्छ त्यो?
यो चाहिँ यस्तो हो सर, यो चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब अलिक त अब बाटो बनाउनेको लापरवाही पनि हो होइन, धेरै उयो गर्ने के अरे एक्सिडेन्ट हुने पनि बाटो बनाउनेको लापरवाही कुनै चाहिँ अलिक चाहिँ कस्तो हो भनेदेखि चाहिँ सर अब त्यो चाहिँ भन्नु सकिँदैन। अहिले मैले डोरी राम्रोसँगले यो बाटो फिक्स गरिरहेको छ भने भरे एकछिनबाट पहिरो आएर मर्न लड्न पनि सक्छ।
त्यही ठाउँमा
हो त्यही ठाउँमा फेरि त्यसो आउन पनि सक्छ। त्यो भनेको आउन सक्छ र सक्दैन भनेको थाहा नै हुँदैन सर।
ए पहिरो।
अलिक चाहिँ बनाउनेको लापरवाही पनि हो, अलिकति बनाउने लापरवाही हो। अनि अलिक चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई जब नेपाल हामीलाई ट्रेनिङ दिँदाखेरि के गर्छ भने उहाँहरूले सिकाउनुहुन्छ, तर कुनै मान्छेले चाहिँ अब लापरवाही नै गर्छ। लापरवाही कसो गर्छ भने आज मैले अहिले मैले गएर बाटो बनाएँ, 2 दिन म तल रेस्ट गरेर आएँ, त्यतिसम्ममा फेरि त्यो किला चाहिँ अलिक खोक्लो भएको हुन्छ। हेर्नुहोस् है, अलिकति मान्छे मर्ने एक्सिडेन्ट कारण चाहिँ त्यो पनि हो, अलिक खोक्लो भएको हुन्छ। त्यो खोक्लो भएको चाहिँ उनीहरूले चेक गर्दैन, सुई सुई त्यसमा ज्यान दिन्छ होइन, आफ्नो पावर त्यसमा दिन्छ होइन, त्यो भक्कै उखेर आउँछ। अनि त्यसो गरेर एक्सिडेन्ट हुने हो एउटा कुरा चाहिँ। अनि एउटा कुरा चाहिँ कुनाले कस्तो हुन्छ भने हामी जहीँ जाँदा पनि मान्छेले तिम्रो सेफ्टी तिमी आफै गर्नु है भनेर भन्छ नि, हो त्यो जस्तै हो। एउटा सेफ्टी हुन्छ हाम्रो यहाँ, यो कम्मरमा बाँधेमा एउटा सेफ्टी हुन्छ। त्यो सेफ्टी चाहिँ कुनैले लाउँदैन, नभएको स्टाइल देखाउँछ, नभएको उयो देखाउँछ, अलिक टेक्निक जस्तो देखाउँछ होइन। त्यो सेफ्टी नभएपछि अनि सटेर जान्छ सर। अनि धेरै एक्सिडेन्ट हुने कारण त्यसै हो सर।
अब अर्को कुरा माथि त त्यो त तपाईँले अघि नै भनिहाल्नुभयो, त्यहाँ त धेरै इनर्जी चाहिन्छ, डोरीमा झन्डिनु पर्यो, चिसोमा डोरीमै झन्डेर निदाउनु पर्यो होइन, त्यहाँ त पावरको धेरै कुरा हुन्छ।
हो सर, पावरफुल हुनुपर्छ।
खानेकुरा चाहिँ कस्तो खाने त्यो बेला, के के खाने, कस्तो कुराहरू खाने?
अब खानेकुरा भनेको अब यस्तो हो सर, अब खानेकुरा भनेको हाईमा हामीलाई त लोको जस्तो गरेर खानु मन पर्दा पनि खानु सक्दैन, वाक वाक लाग्छ। अब हामीले धेरै भनेको अहिले युज गर्ने भनेको हाई फुड, अलिकति पानीमा हाल्ने, तातो पानीमा अब सानो ग्यास एउटा हुन्छ इबी ग्यास, त्यसमा चाहिँ अनि पानी उमालेर भकभक उमालेर अनि त्यही त्यो प्लास्टिक सुद्धाको एउटा खाना त्यहीँ पकाएको हुन्छ रेडिमेड, त्यस्तोहरू चाहिँ हालेर अनि ड्राई फ्रुटहरू हामी धेरै बोक्छौँ। अनि त्यो चाहिँ अलिअलि तताएर खाएर अनि हिँड्ने हो।
ड्राई फ्रुटहरू माथि।
हजुर, ड्राई फ्रुटहरू
अर्को त अब हिमालमा शरीरको कुनै पनि अङ्ग खाली भयो भने त हाम्रो छालाहरू त सबै बिगार्छ होइन।
त्यो त एकदम स्वयं हो।
जस्तो कि अहिले तपाईँ नै केटु अहिले
अहिले मै नै बिग्रिरहेको छु।
पिक पुगेर आउनुभएको छ, तपाईँको चाहिँ यहाँ अनुहारभरि घाउ भइराखेको छ होइन, ओठहरू सबै घाउ भइरहेछ।
हजुर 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 हजुर।
अब त्यति बेला चाहिँ शरीर चाहिँ सबै ढाकेको हुनुपर्छ, सबै चाहिँ छोपिएको हुनुपर्छ। त्यति बेला टोयलेटहरू कसरी गर्ने, दिसा पिसाब कसरी गर्ने, त्यो कसरी गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो हो, अब त्यतिखेर चाहिँ हाम्रो क्लाइन्टलाई पनि किनभने अफिसबाट हामीलाई सिकाइसकेको हुन्छ, कुनै लेडिज हुन्छ कुनै जेन्ट्स हुन्छ, एक अर्कालाई चाहिँ नलजाउने खालको सिकाएको हुन्छ। अब हामी टोइलेट चाहिँ कसो गर्छौँ भने अब पाल यहीँ छेउमा टाँगेको छ भने यसको पालको पछाडि गएर हिउँको यस्तो सानो खल्टो खनेर त्यहीँ हगेर त्यहीँ छोप्ने, पिसाब पनि त्यसरी फिच्ने, एउटाले एउटालाई ए त्यसले हग्यो त्यसले यस्तो गर्यो भने त्यस्तो खालको चाहिँ न ल भनेर चाहिँ त्यसरी सिकाएको हुन्छ। हामी अब टोइलेट त हामी टाढो त जाँदै जाँदैनौँ, सम्भावनै हुँदैन, सम्भावनै हुँदैन।
जाने सम्भावनै भएन होइन।
अनि एकदम डेन्जर बाटो छ, डेन्जर बस्ने ठाउँ पनि एकदम छ भने पुरै डोरी लगाएर अनि कम्मरमा डोरी लगाएर अनि टोइलेट गर्ने, त्यस्तो हुन्छ हाम्रो।
तर टोयलेट गर्दा पनि अब फेरि शरीर छाला त देखाउनु भएन, हिउँले खान्छ भन्ने छ।
होइन, एकछिनको लागि त हुन्छ, एकछिनको लागि त हुन्छ, एकछिनको लागि चाहिँ हुन्छ।
ए हो।
अब टोइलेट गर्नलाई अब धेरै त लाग्ने होइन होइन, 5 मिनट 3 मिनट 2 मिनट जति त लाग्ने हो, त्यतिमा त त्यति साह्रो त हुँदैन, अहिलेसम्म भएको छैन।
अँ अँ त्यसलाई सफा गर्न चाहिँ तातो पानीको प्रयोग गर्नु पर्यो।
सफा भन्नलाई हामीले अब दिशा गरेको आफैको चाहिँ शरीर चाहिँ सफा गर्नलाई अब त्यो चाहिँ यस्तो अनि टोइलेट पेपर युज गर्ने हो।
अँ गर्न टोयलेट पेपर युज गर्ने।
हजुर हजुर, पेपर युज गर्ने हो। अब पानी लिएर त पानी त सम्भवै हुँदैन, पानी त सम्भवै हुँदैन।
त्यो बेला
र एउटा कुरा हाईमा गएपछि धेरै दिशा पनि आउनु पनि आउँदैन, किनभने हामीले अन्न धेरै खाँदैन होइन, नखाएपछि धेरै दिशा पनि आउँदैन।
पिसा चाहिँ के हुन्छ त्यो बेला र त त्यो बेला चाहिँ पानी पनि एकदम कम खानु भनेको हुन्छ, पानी पनि यसो भिजाउने मात्रै खाइन्छ, धेरै खाइँदैन भन्छन्।
होइन सर, यस्तो म एउटा कुरा के भन्न चाहन्छु भने खानु त अब छ हामीसँग प्रोसेस, तर घाँटीमा जाँदै जाँदैन, खानै मन पर्दैन। अब इनर्जी खानाहरू कस्तो कस्तो राम्रो राम्रो हुन्छ, हामीले तलबाट किनेर ल्याएको हुन्छ, अफिसले पठाइदिएको हुन्छ होइन, तिनीहरू एउटा खाएपछि वाक्कै हुन्छ र त्यति भोक पनि लाग्दैन माउन्टेनमा। अब दुःख गर्ने नै 2 दिन 3 दिन जति त हो होइन, गर्दाखेरि 2 दिन 3 दिनमा चाहिँ आ भनेर भन्छ। अनि हामीलाई त्यति भोक पनि लाग्दैन, यतातिरको लोको जस्तो गरेर त्यो खाउँ खाउँ जस्तो पनि लाग्दैन। एउटा कुरो त्यतिखेर चाहिँ अब के हुन्छ, म कसरी चाहिँ बाँचौँला, कसरी चाहिँ म के गरौँला भन्ने मात्रै पिर मात्रै हुन्छ, भोकको चाहिँ त्यति समस्या नै हुँदैन।
बाँच्ने कुराको धेरै पीडा,
बाँच्ने कुराको चाहिँ धेरै कुरा हुन्छ। म माथि पुगेर कतिखेर तल फर्क्यौँला, बेस क्याम्प पुगौँला भन्ने मेरो उसको मात्रै हुन्छ, नत्र म भोकले मर्छु कि मलाई एकछिनबाट पानी चाहिन्छ कि भन्ने त्यस्तो त अवश्य के उयो नै हुँदैन सर, चिन्ता नै हुँदैन।
तर पनि त्यो खालको बन्दोबस्ती चाहिँ मिलाइएको हुन्छ।
बन्दोबस्ती चाहिँ हुन्छ सर, बन्दोबस्ती चाहिँ हुन्छ, क्याम्प क्याम्पमा हुन्छ, सबै कुरा हुन्छ।
बन्दोबस्ती।
अनि इमर्जेन्सी साह्रै पऱ्यो भनेदेखि चाहिँ अक्सिजन पनि हुन्छ होइन, अब ठुल्ठुलो हिमालमा चाहिँ माउन्टेनमा चाहिँ।
अब तपाईँहरूले लानुभएको हुन्छ नि, कुक लगिएको हुन्छ, सबै कुराको व्यवस्थापन हुन्छ नि, कुक चाहिँ कुन क्याम्पसम्म पुग्नुहुन्छ, कुकलाई चाहिँ कहाँसम्म लानुहुन्छ?
हजुर, कुक चाहिँ यस्तो हुन्छ सर, अब माउन्ट एभरेस्टमा हो भनेदेखि चाहिँ हाई क्याम्प र बेस क्याम्प भन्ने हुन्छ होइन। हाई क्याम्पको लागि नि इन्सुरेन्स गरेको हुन्छ, बेस क्याम्पको लागि बेस क्याम्पकै इन्सुरेन्स गरेको हुन्छ। अब बेस क्याम्पको चाहिँ भनेको बेस क्याम्पको चाहिँ तल्लो स्तरको लागि इन्सुरेन्स गरेको हुन्छ, माथिल्लो क्याम्पको लागि माथिल्लोको लागि के अरे इन्सुरेन्स गरेको हुन्छ। कुक चाहिँ हामीले एभरेस्टमा हो भने बेस क्याम्प के अरे हाई क्याम्पसम्म लान्छ, अरू त आफै दिने हो। अरू त किनभने हामीलाई अफिसबाटै कस्तो हुन्छ भनेदेखि एकजना शेर्पाको एकजना कुइरे हुन्छ, एकजना कुइरे भनौँ अर्थात् नेपाली भनौँ न होइन, अब जे जे आउनुहुन्छ उहाँहरूले पछितिर को आउनुहुन्छ एकजना हुन्छ, एकजनालाई चाहिँ एकवटा टेन्ट हुन्छ, त्यो आफै आफैले लिड गर्नुपर्छ, आफै आफैले त्यसलाई चिया पकाएर दिने, त्यसलाई के गर्नुपर्ने, त्यसको अक्सिजन फेरि दिनुपर्ने, के के गर्नुपर्ने आफै आफैले गर्ने हो,
एउटा एकजना शेर्पाले एकजनाको गाइड गर्नु पर्यो।
एकजनाको गाइड गर्नु पऱ्यो।
अब यो अलिकति पैसा हुनेहरूले चाहिँ म दुई तिनजना शेर्पा लान्छु, दुई तिनजना शेर्पा राख्छु भन्न पाउँछ कि पाउँदैन?
हो, त्यो पनि जति पाउँछ सर। त्यो चाहिँ भनेको मैले अघि नै भने मलाई त्योभन्दा राम्रो फेसिलिटी चाहिन्छ भनेर अफिसमा के अरे तिरेको पैसा तिरेको छ भने त्यो लानु पाउँछ, लगेको पनि छ,
त्यसो गर्यो भने चाहिँ ऊ बढी सुरक्षित हुन्छ।
बढी बढी सुरक्षित हुन्छ।
दुई तिनजनाले उसलाई चाहिँ होइन तान्ने, डोर्याउने, धकेल्ने होइन,
हजुर, तान्ने, कुनै बेला दुख्यो भने एकजना तान्न सक्यो, एकजनालाई ठेल्ने, एकजनालाई तान्ने, अनि माथि पुग्दा पनि यसो दिसा पिसा पनि गरिदिनु गर्नु लाउने, त्यस्तो खालको हुन्छ। हजुर, त्यो चाहिँ पैसामा धेरै फेसिलिटी राम्रो स्याहार पुग्छ।
राम्रो स्याहार पुग्छ।
अनि एउटा कुरा हिमाल चढ्नलाई चाहिँ एउटा कुरा धेरै कुराले चाहिँ धेरैवटा कुराले चाहिँ मिलेर मात्रै हिमाल चढ्न सकिन्छ।
जस
एउटा कुरा जस्तै अब एउटा कुरा म के भन्छु भने एउटा कुरा क्लाइन्ट्स के अरे आफ्नो फिजिकल राम्रो हुनु पऱ्यो मेरो, अर्थात् म अब शेर्पा भएँ ल, म बाटो बनाउन शेर्पा भएँ ल, मेरो फिजिकल राम्रो हुनु पऱ्यो। अनि दोस्रो कुरा चाहिँ के भयो, एउटा कुरा त्यो भयो, दोस्रो कुरा के भयो भने मलाई इक्विपमेन्ट राम्रो हुनु पऱ्यो। इक्विपमेन्ट भनेको लुगा, चस्मा, जुत्ता, मलाई इक्विपमेन्ट राम्रो भयो भने मेरो फोर्स टाइट हुन्छ, खुट्टा जान्छ, नाङ जान्छ, हात जान्छ, आँखा जान्छ, त्यो राम्रो हुनु पऱ्यो दोस्रो कुरा। अनि त्यहाँदेखि तेस्रो कुरा के हुनु पऱ्यो भने क्लाइन्ट्स, अब मसँग एकजना मान्छे त पठाउँछ नि त, त्यसको पैसा मैले खाइरहेको छु नि त, त्यसको फिजिकल राम्रो हुनु पऱ्यो, त्यसको पनि के अरे इक्विपमेन्ट राम्रो हुनु पऱ्यो, चारवटा भयो होइन। अनि दोस्रो कुरा चाहिँ हामी लास्टमा के हुन्छौँ भनेदेखि चाहिँ दोस्रो कुरा चाहिँ यतिखेर त्यहाँदेखि लास्टको कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ वेदर राम्रो हुनु पऱ्यो। जब अब म ल आज 5 तारिक हो भने 5 तारिकको मैले प्लानिङ राख्यो भने वेदर रिपोर्ट हेरेर प्लानिङ राख्यो भनेदेखि चाहिँ वेदर राम्रो छैन भनेदेखि चाहिँ समेट गर्नै सकिनँ। फिजिकल राम्रो छ, इक्विपमेन्ट राम्रो छ, तर त्यो अर्थै भएन।
त्यो वेदर चाहिँ तपाईँहरू कसरी पत्ता लगाउनुहुन्छ, वेदर राम्रो छ कि छैन?
वेदर, अब वेदर चाहिँ यस्तो, अब वेदर चाहिँ विदेशी, हामी नेपालीको त मलाई थाहा भएन, विदेशीहरू चाहिँ उनीहरूलाई किनभनेदेखि चाहिँ उनीहरूको एउटा कुरा के हुँदो रहेछ अहिलेसम्मको, अब राष्ट्र राष्ट्रलाई सोध्दो रहेछ, आफ्नो आफ्नो लिङ्ग हुँदो रहेछ।
इन्डियाले उता पाकिस्तानतिर कता कता कहाँ कहाँतिर अमेरिकातिर अब त्यहाँ धेरैजनाको ग्रुप एउटा बेस क्याम्पमा लिडिङ भएर बसेको हुन्छ नि त। अनि उनीहरूसँग कनेक्सन गरेर अनि समिटको प्लानिङ चाहिँ एउटै बनाउँछ। यो दिन चाहिँ ठिक छ है, हाम्रो पनि वेदर रिपोर्ट यस्तो राम्रो आएको छ है, तिमीहरूको पनि राम्रो आएको होला, यसरी हेरेर नि उनीहरू ग्यादरिङ गरेर सफल गरेर अनि एउटा पोइन्ट राखेर हामी त्यो दिन समिटमा जान्छौँ।
अर्को कुरा, जस्तो वेदर राम्रो छ, सबै कुरा तयारी छ, तँ अगाडि जाने कि म अगाडि जाने भन्ने कम्पिटिसन हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। आफूले जति हिँड्नु सक्छ त्यति मात्रै हो।
ए,
आफू जति हिँड्नु सक्छ, तिमी अगाडि जा, तिमी म पछाडि जाने, तिमी जानु पाउँदैन भन्ने त्यस्तो कुराहरू हुँदै हुँदैन।
जस्तो डोरी टाँगेको हुन्छ त्यही डोरीको सहारा लिएर जाने हो।
त्यही डोरीको एउटा डोरी टाँगेको हुन्छ, एउटा डोरी अब फिक्स डोरी टाँगेको हुन्छ, त्यसमा सयौँ हजारौँजना मान्छे हुन्छ।
तर अब कसैलाई उसको पावर छ अगाडि जान सक्ने भयो, ए अर्कोतिर घुमेर जान,
ए त्यो त घुमेर जान पाउँ मिल्छ। अर्को अर्को एकछिन यसरी सारेर, अर्थात् तपाईँ यता आउँदैछ भने यो दैलोमा दुवैजना छिर्नुपर्छ भन्ने छैन, यताबाट घुमेर जाँदा पनि हुन्छ, त्यस्तोमा केही हुँदैन।
त्यो चाहिँ गाडीहरू साइड गरेर गए जस्तै रहेछ होइन?
त्यो चाहिँ आफू हो साइड गरेर गएको जस्तै, एकदम साइड गरेर गएको जस्तै हो। आफूलाई पावर छ, आफू अगाडि जान्छु भनेर भन्यो भने पाउँछ, जति घुमेर जति पनि पाउँछ।
अब तपाईँ 11 पटक सगरमाथा चढ्नुभयो, 3 पटक कञ्चनजङ्घा जानुभयो।
हजुर हजुर।
मान्छेहरूले एउटा कुरा नादा दाइलाई एउटा कुरा सोधेको भए हुन्थ्यो नि भन्नुहुन्छ होला, जस्तो त्यति गर्दा अब तपाईँ फेरि कञ्चनजङ्घा जानु पर्यो विदेशीहरूलाई लिएर, विदेशीहरूले म चाहिँ नादा शेर्पासँगै जान्छु भन्ने चाहना राखे भने तपाईँसँग उनीहरूले कसरी सम्पर्क गर्न सक्छन् अथवा कम्पनीले जसलाई पठाउँछ त्यसैमा भर पर्नुपर्छ?
अब यो चाहिँ यस्तो हो सर, अब अहिले धेरै जस्तो विदेशीले किनभनेदेखि चाहिँ कञ्चनजङ्घा चढेको सर्टिफिकेट खोज्छ। हेर्नुहोस् है, सर्टिफिकेट खोज्छ, सर्टिफिकेट बिना चाहिँ ट्रेनिङले मात्रै नहुँदो रहेछ। अब त्यसरी सम्पर्क गर्यो विदेशीले, मलाई सम्पर्क अहिले पनि गर्नु त गरिरहेछ, तर म चाहिँ के सोचेँ भने अब मैले चाहिँ म अलिकति उमेर पनि पुगेँ, अब त्यही कारणले गर्दा म 8000 जतिको मिटर अब हिमालमा नचढ्ने भन्ने मेरो सोचाइ हो। म सानो सानो चाहिँ म यतातिर चढ्छु, बरु ठुल्ठुलो नचढ्ने भन्ने चाहिँ, नत्र अब हिजो अस्ति पनि मलाई यहाँ अरुण टेकले यताको अहिले ग्रुप यहीँ आइरहेछ, अनि यता जानु भनेर भनेको छ, अब म 8000को माथि नजाने भनेर भनिरहेको छु। अब आफ्नो जिउले नसकेपछि अब विदेशीले सम्पर्क गर्दा पनि पैसै मात्रै त्यो ठुलो कुरो होइन सोचेर मैले अहिले त्यो गरिरहेको छु। अब म करिब करिब म अब 8000 जतिको जाँदिनँ म। अब म यो कञ्चनजङ्घाभित्र बरु सानो सानो पिकहरू चाहिँ प्रमोट गर्छु, मेरो सोचाइ चाहिँ त्यो छ। अब मलाई सहायता जोड्यो कहीँ केही कसैले साथी गर्यो भनेदेखि चाहिँ म खोलाउने मेरो विचार चाहिँ त्यो छ। अहिलेसम्म मैले दुईवटा त खुलाएँ, म आफैले एउटा लाटा हिसाबले यसो बाटो देखाएर कता कता के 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 गरेर। अब यो चाहिँ अब दुईवटा त अनिवार्य चल्छ, अब अर्कोहरू पनि धेरै छ खुलाउने यस्तो, अरू अरू धेरै छ, अरू अरू धेरै छ।
अरू पिकहरू पनि धेरै छ। तपाईँ त जानुहुन्न, कञ्चनजङ्घा जाने एकजना शेर्पाले कञ्चनजङ्घा आरोहण गरेर फर्किँदा कति जति पैसा पाउँछ उसलाई, मूल्यको हिसाबले कस्तो हुन्छ, श्रमको हिसाबले?
हो त्यो तपाईँले सही सोध्नुभयो। त्यो चाहिँ यस्तो हो सर, हामीले घरमा काम गर्ने नोकर राखे जस्तै हो सर। कसरी हो भनेदेखि चाहिँ अब दुईवटा दाजुभाइ छ भने दुइटै दाजुभाइको त एउटै सेलरी त हुँदैन, अलिअलि फरक त हुन्छ, काम गर्ने तरिका पनि फरक होला होइन। अब एजेन्सी अनुसारको सेलरी हुन्छ सर। भनौँ नेपालमा दर्ता भएको संस्था, सरकारलाई पैसा तिर्ने संस्था धेरै कति होला, पोकेट संस्था कति होला होइन। अब तिनीहरूको कस्तो हुन्छ भने सरकारी दर्ता गरेकोले चाहिँ अलिकति थोरै दिन पनि सक्छ, किनभने सरकारलाई ट्याक्स बुझाउनुपर्छ। अब पोकेटले चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ ट्याक्स दिनु परेको छैन, बढी दिन पनि सक्छ। अनि ट्रेकिङ पनि हिमाल मात्रै होइन, यो अहिले ट्रेकिङमा पनि त्यस्तै हो। कुनैले पोर्टरलाई दिनको झेलाको 1200 रुपियाँ छ भने कुनैले 2000 रुपियाँ दिइरहेछ। मान्छे त भारी त एउटै हो नि, ट्रेकिङ त एउटै हो नि त, रुट त एउटै हो। त्यसरी गर्दाखेरि त्यसरी फरक फरक छ, एजेन्सी भरको सबैको फरक छ सेलरी चाहिँ। अब हाइएस्टमा दिने भनेको लगभग एकचोटि कञ्चनजङ्घा भनौँ, अब माउन्ट एभरेस्ट समिट गरेर आयो भनेदेखि कञ्चनजङ्घा छोडिदिउँ, अब माउन्ट एभरेस्ट समिट गरेर आयो भने लगभग 8 देखि 10सम्म कमाउँछ, कमाउनेले चाहिँ 8 लाखदेखि 10 लाखसम्म कमाउँछ।
8 लाखदेखि 10 लाखसम्म।
अनि फेरि एउटा कुरा यस्तो हुन्छ, यो पैसा भनेको चाहिँ कस्तो कुरा हुन्छ भने क्लाइन्ट्समा पनि भर पर्छ। अब क्लाइन्ट्सले यता सुन्नुहोस् है, क्लाइन्ट्सले कसो गर्छ भनेदेखि चाहिँ उसलाई खुसी भयो भने उसले 2 लाख 3 लाख रुपियाँसम्म पनि बोनस टिप्स दिन सक्छ। मैले पनि थापेको छु यस्तो कुराहरू। कुनैले 500सम्म पनि दिएको छ, त्यसलाई हामीले दिएन भन्नु मिल्दैन, किन आफ्नो खुसीले दिने कुरा हो। तर अफिसबाट चाहिँ हामीले दिने पैसा चाहिँ भनेको यस्तो एउटा कुरा के हुन्छ, हाम्रो दिनको सेलरी हुन्छ एउटा कुरा। हेर्नुहोस् है, सेलरी पनि घटी बढी हुन्छ, कुनैको धेरै हुनसक्छ, एउटा सेलरी हुन्छ। अनि दोस्रो कुरा के हुन्छ, हामीलाई लुगाको पैसा भनेर इक्विपमेन्ट भन्ने हुन्छ। अब त्यसको 2000, कुनैले 2000 डलर दिन्छ, कुनैले 1800 डलर दिन्छ, कुनैले 1500 डलर दिन्छ होइन, त्यो हेरी हेरी दिन्छ।
अब धेरै समेट गर्नेलाई कुनैले धेरै दिन्छ, कुनैले थोरै दिन्छ होइन, हो त्यसरी हुन्छ। अनि एउटा कुरा हामीलाई के हुन्छ, दोस्रो कुरा क्यारिङ बोनस भनेर हुन्छ। क्यारिङ बोनस भनेको हामी क्याम्प 3 बोक्यो, 4 लास्ट क्याम्प बोक्यो, त्यसको तह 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 छुट्याएर हामीलाई त्यसरी पैसा दिएको हुन्छ। भारीको भारी चाहिँ 15 किलो हुन्छ होइन, एक भारीमा अब 15 किलो हुन्छ, 15 किलो चाहिँ बोक्नुपर्छ, दुई भारी बोक्यो भने 30 किलो बोक्नुपर्छ।
ए हजुर,
अनि त्यसको त्यो अनुसारको तहले पैसा एउटा आउँछ। अनि एउटा चाहिँ हामीलाई के हुन्छ भने लास्टमा के हुन्छ भने समेटको अब लास्ट क्याम्पदेखि 4देखि लास्ट टुप्पोमा जानु पऱ्यो नि होइन, त्यतिखेर जाँदाखेरि हामीलाई एउटा समेट बोनस भनेर एउटा हुन्छ।
हो,
समेट बोनस कुनैले 500 दिन्छ, $500 दिन्छ, कुनैले $1000 दिन्छ, कुनैले $2000 पनि दिन्छ होइन, त्यो हेरी हेरी हुन्छ।
त्यो चाहिँ उनीहरूले दिने बोनसमा भर पर्यो।
त्यो चाहिँ कुइरेले नै दिने हो, अफिसबाट दिने चाहिँ अर्कै हो।
ए
अब त्यो बोनस भने चाहिँ कुइरेले दिने कुरा हो। कुइरेले दिने भनेको चाहिँ अफिससँग उनीहरूले लिङ्क गरेको हुँदैन, तर अफिसले चाहिँ उनीहरूलाई चाहिँ कुरा गरिसकेको हुन्छ, तिमीले समेट गरेको बाबा चाहिँ यति दिनु है भनेर।
ए
अनि टिप्स भनेको उनीहरूको दायाँ मायाले दिने हो, उनीहरूको दायाँ माया हो।
उनीहरूको उसले।
यो कुरा चाहिँ यसरी हो।
तपाईँले भन्नुभयो नि 8 देखि 10 लाखसम्म एउटा समिट गराएर फर्किँदा एकजना शेर्पाले ल्याउँछ भनेर, त्यो चाहिँ यो टिप्स सिप सबै जोड्दा त्यति हुने हो कि त्यो चाहिँ पारिश्रमिक मात्रै त्यति पाउँछ उसले?
अब त्यो चाहिँ यता सुन्नुहोस्, पारिश्रमिक मात्रै हो त्यो चाहिँ, किनभने यता सुन्नुहोस्, एउटा कुरा मैले भने अघि तपाईँलाई मैले भने नि, फिजिकल चाहिँ राम्रो हुनु, फिजिकल राम्रो हुनु पऱ्यो। हामीले अब क्याम्प 4देखि अब बेस क्याम्पदेखि लास्ट क्याम्पसम्म चाहिँ लोडको पैसाले गर्दा पनि त्यति आउने हो। लोड कति बोक्नु सक्यो त्यति पैसा आउने हो। त्यतिकै रित्तो झोला मात्रै बोकेर त त्यति पैसा आउँदैन। लोडले अब लोड हो, भारी एकचोटि अब कति काम गरिन्छ त्यो अनुसार काम गर्नु सक्ने मान्छेले त्यति ल्याउँछ, श्रमको मूल्य पाउने हो।
कति काम गरिन्छ, कामको श्रम पाउने, श्रमको मूल्य पाउने रहेछ।
कति काम गर्नु सक्छ त्यति पाउने हो, नत्र सबै एउटै चारवटा स्टार के अरे क्लाइम्बिङ छ भनेदेखि चारैजनाले त्यति पाउने होइन। कुनैले 4-5 पनि ल्याउन सक्छ, कुनैले 2-3 पनि ल्याउन सक्छ, कुनैले 10 पनि कट्न सक्छ। त्यो चाहिँ आफ्नो लोडमा फरक पर्ने हो।
अब कञ्चनजङ्घाको चाहिँ चौथो क्याम्पसम्म बस्न सकिन्छ, त्यहाँदेखि चाहिँ आरोहण गरेर समिट गरेर तलै फर्किनुपर्छ होइन?
जसै गरी तल फर्किनुपर्छ, राति रातभरि भए पनि हिँडेर तलै फर्किनुपर्छ।
बिचमा बस्ने ठाउँ छैन
बिचमा बस्ने ठाउँ छैन, बस्ने ठाउँ छैन। अब बस्यो भने त हुन्छ होला, तर त्यहाँ अहिलेसम्ममा त्यस्तो प्लानिङ अहिलेसम्मको चाहिँ युगमा चाहिँ अहिलेसम्म त्यस्तो खालको प्लानिङ गरेको छैन। एभरेस्टको लास्ट क्याम्पदेखि उँभो, कञ्चनजङ्घाको क्याम्प 4देखि उँभो, त्यस्तो छैन, त्यस्तो बस्ने कहीँ मिलाएको छैन। अब माथि समेट हुन्छ, अनि जसै गरी पनि लाङराङ लाङराङ जसा जसोसुकै डोरीमा झुन्डेर हुन्छ, कता हुन्छ, बेलुका तलै फर्किन्छ। र फर्किनु सक्ने त लगभग कुनै कुनै त बेस क्याम्पमै फर्केर आउँछ।
तलै, त्यो चाहिँ धेरै टाढा, माथि जानको तुलनामा तल झर्दा चाहिँ केही सजिलो होला होइन?
धेरै सजिलो, तर सजिलो चाहिँ हुन्छ, तर तल जानु चाहिँ हामीले चाहिँ एउटा कुरा हामीले हेर्दाखेरि चाहिँ उँभो जानु चाहिँ गाह्रो हो, ज्यानको अलिकति सुरक्षित पनि हुन्छ।
तल चाहिँ
उँधो आउँदाखेरि चाहिँ सजिलो छ, तर ज्यानको सुरक्षित त्यति हुँदैन। कारण किन हो भने जिउ पनि थाकिरहेको हुन्छ, इनर्जी पनि सिद्धिरहेको हुन्छ, जिउ पनि लाग्राग्लो हुन्छ, अनि त्यति चल्नु पनि मन पर्दैन। हुन त उँभो जाँदाखेरि एक पाइला टेकेको उँधो के अरे दुई पाइला तिन पाइला टेकेको उँधो त एकै पाइलामा तल झर्न चिप्लेर भए पनि तल आइपुग्छ नि होइन। र उँधो चाहिँ किनभनेदेखि चाहिँ मान्छे धेरै जस्तो एक्सिडेन्ट हुने, उँधो फर्किँदाखेरि एक्सिडेन्ट हुने हो, किन जिउमा पावर हुँदैन, पावर जति अब उँभोले निकालिसक्यो पावर हुँदैन, अनि जिउ त्यति थाम्न नसकेपछि त्यत्तिकै लडेर जाने, झोलाहरू खुस्किएर जाने, जुत्ताहरू के के गर्ने जाने, हातहरू के के हुने जाने, कारण त्यसरी हो। अनि अलिकति थाकेपछि यसरी बस्ने, त्यतै निदाउने, अनि हातहरू फर्स्टराइट हुने, खुट्टाहरू फर्स्टराइट हुने। शरीर त जति चलेर त तति नै त हो नि होइन, जति चलाए त तति नै हो नि, थपक्क बस्यो भने त जार लाग्छ नि, हो त्यस्तै हो। अनि जिउ एकदम एनर्जी लस भएपछि उँधोले धेरै एक्सिडेन्ट हुने कारण त्यसरी हो।
हाम्रो कञ्चनजङ्घामा चाहिँ पाङपेङमा साइडभन्दा यो साइडबाट धेरै आरोहण हुन्छ, धेरै चाहिँ त्यताबाट आरोहण गर्छन् होइन?
अब धेरै आरोहण गरिरहेछ। पाङपेमा साइडबाट चाहिँ पहिला एउटा कोरियन एक्सपिडिसन एउटा आएको थियो, मिस्टर ओम भन्ने, त्यो अहिले नामी मान्छे, कोरियाको एकदम नामी मान्छे हो कोरियन ओम भनेर एउटा पाक भन्ने एउटा छ। पाक चाहिँ यता साउथबाट आयो, ओम चाहिँ यता नर्थबाट आयो, अनि समेट चाहिँ गरे दुवैजनाले। तर त्यो ग्रुपदेखि चाहिँ अहिले हाम्रो यतापट्टि चाहिँ त्यस्तो आएको छैन अहिले ग्रुप यता पाङपेमा साइडमा अहिले ग्रुप आएको छैन।
त्यस पछाडि अरूले गरेको छैन। तर ट्रेकिङको लागि चाहिँ त्यता धेरै ट्रेकिङ है, ट्रेकिङ धेरै गर्छन्।
सबै यता ट्रेकिङको लागि चाहिँ एकदम राम्रो छ। हजुर, ट्रेकिङको लागि चाहिँ पाङपेमामा आउनुभयो भने कञ्चनजङ्घा अगाडि छ। पाङपेमा फेरि हाम्रो कञ्चनजङ्घा चाहिँ फेरि यता साउथ साइडमा आयो भने, ए नर्थ साइडमा आयो भनेदेखि चाहिँ बेस क्याम्पमा ट्याक्कै पुग्ने बित्तिकै मात्रै देख्छ, फेरि तल रनाकबाट यताउता कहीँबाट देख्दैन, पाङपेमामै पुग्नुपर्छ।
अब तपाईँहरू यस्तो जोखिम मोल्नुहुन्छ, त्यो हिमाल आरोहण गर्नुहुन्छ, तपाईँ अघि आफैले भन्नुभयो अब चाहिँ उमेर पनि भयो, अब माथिको हिमाल नजाऊ, 8000 मिटरभन्दा माथि नजाऊ भनेर परिवारले पनि जान दिँदैनन्, म आफूलाई पनि अब चाहिँ मन पनि छैन भनेर भन्नुभयो। अब सौन्दर्यता एकदम हेरौँ हेरौँ लाग्ने माथिल्लो क्षेत्रमा छ, त्यस्ता आकर्षक गन्तव्यहरू माथितिर छन्, तर राज्यको ध्यान पुगेन भनेर चाहिँ धेरैले गुनासो गर्छन्। राज्यको ध्यान चाहिँ किन नपुगेको होला? त्यो मान्छेहरूले नदेखेर नपुगेको हो अथवा त्यो काम गर्नुपर्छ भन्ने लय समात्न नसकेर हो कि के जस्तो लाग्छ तपाईँलाई?
हो, यो चाहिँ तपाईँले सही सब प्रश्न सोध्नुभयो। म चाहिँ एउटा कुरो के भन्नु चाहन्छु, राज्यको ध्यान राज्यले देखेको छ, नदेखेको होइन, राज्यले देखिसकेको छ, सबै कुरा देखेको छ। त्यही हाम्रो हुन्छ, हाम्रो यता यो कञ्चनजङ्घा क्षेत्रको के अरे संसद पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, सबै उहाँले सबै कुरा देखिसक्नुपर्छ। तर उहाँले खालि गाउँमा आउँदाखेरि चाहिँ यसो गर्छु र उसो गर्छु भन्ने, तर उहाँहरूले किनभने गफैमा मात्रै बोलाउनु भएको छ। र एउटा कुरा म चाहिँ के भन्नु चाहन्छु भने कञ्चनजङ्घा क्षेत्रलाई फोकस गर्नुपर्छ भनेदेखि चाहिँ नेपाल सरकारले के एउटा गरिदिनु पर्यो भनेदेखि के होइन, नेपाल सरकारले अलिकति कञ्चनजङ्घालाई होइन पिकहरूलाई अलिकति रोयल्टी घटाइदिनु पर्यो, कञ्चनजङ्घालाई रिमोट एरिया होइन खुल्ला गरिदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो। अनि एउटा कुरा जति कञ्चनजङ्घाभित्र वडा भयो, पालिका भयो, केक्याप भयो, जस्तोसुकै संस्था हुँदाखेरि संस्था भए तापनि बाटोतिर के अरे पुल पोनिरो, पुल पुलेसु, बाटो राम्रो बनाइदिनु पर्यो। होटेल त आफै अब आफै हामी आफै बनाउँदै ती कमाउँदै त्यतै त्यतै गरेर परिवर्तन गरेर हुने कुरा हो। अब एक्जाम्पल कुरा म के भन्छ, राज्यको कसरी देख्दा पनि कसरी बुझ बुझाउने हो भनेर म एउटा के भन्छु भने अहिले यो सालमा केसिएमसीले केक्याबले कञ्चनजङ्घा महोत्सव भनेर मनाउने उहाँहरूको प्लानिङ गर्नुभएको छ। अब मनाउनु भन्ने प्लानिङ अब सिजन चलिसक्यो, कुहिरो हिँड्दैछ, बाटो हेर्नुहोस् माथि गएर तपाईँहरू कोही जानुहोस्, नेताहरूले देखिरहेको कुरा हो यो, नेताहरूले कुनैले नदेखेको कुरा होइन। मेरै छोरी याङजम हुनुहुन्छ, याङजमले पनि देखेको, डन्डु छ, डन्डुले पनि देखिरहेको छ, केपी ओलीले पनि देखेकै हो, के अरे योगेशले पनि देखेकै हो त्यो ठाउँ कस्तो छ, त्यो भूगोल कस्तो छ, के छ। अब अहिले खगेन सिंह छ, खगेन सिंहले पनि देखेकै हो, उनीहरू गएकै हो। तर उहाँले अब ठाउँमा पुगेपछि किनभनेदेखि त्यो कुराहरू सबै बिर्सिनु हुँदो रहेछ। हाम्रो केपी ओली सरकार हुँदाखेरि केपी ओली कुन्जामा आएर म यसो गर्छु, यहाँको जनतालाई म यसो गर्छु भनेर भन्नुहुन्थ्यो, उहाँको त्यो बाध्यता कहाँ गयो थियो थाहा नै भएन। योगेशले हामीलाई कति कति ल तिमीहरूको यहाँ यस्तो रहेछ, यो ठाउँ यस्तो रहेछ, म पनि ताप्लेजुङको हो, म यसो गर्छु भनेर भन्नुभयो, त्यो पनि हराएर गयो। अब अहिले केकेआपले, सरकारले केकेआपलाई जिम्मा दिएको छ, केकेआपले जति रोयल्टी उठाउँछ, कञ्चनजङ्घा महोत्सव भनेको घुन्सामा मनाउनु पर्ने हो, एउटा हिमालय एउटा देख्ने ठाउँमा मनाउनु पर्ने हो। किन लिलेमा किन मनाउने, लिलेमा के छ त? ल मनाउनु त मना, तर के आधारले मनाउने, के फेसिलिटी छ? भोलि एउटा कुहिरे एउटा आएर त्यहाँ आएर ल तिमीहरूलाई महोत्सव त मनायो, तर के आधारले मनायो त, यता फेसिलिटी चाहिँ के छ भनेर भन्यो भने त के चाहिँ देखाएर उहाँले भन्नुहुन्छ त? यसको जवाबदारी कोही छ त? अब हेर्नुहोस् त, बाटो अहिले ट्रेकिङ सिजन चलिरहेको छ, बाटो बाँदर हिँड्ने बाटो जस्तो छ। अस्ति घुन्सावासीले पैसा उठाएर प्रत्येक घरबाट 500-500, हजार हजार, 2-2 हजार रुपियाँ आफ्नो आर्थिक अनुसार उठाएर हिजो अस्तिसम्म ढुवानी गर्ने बाटो हामीले बनायौँ। यसमा के अरे पालिकाको केही योजना पनि छैन, केक्यापको केही योजना पनि छैन। अब महोत्सव बनाउने भनेर, महोत्सव गर्ने भनेर एउटा कुरा निकालिरहेको छ, अब त्यो अहिले बनाउँदैछ। अब पछि अस्ति हिउँदो मा हिउँदोमा पानी पनि सुकेको, रुख बिरुवा पनि सबै सुकेको बेलामा चाहिँ अनन्त कहाँ कहाँ घुमेर बस्नुहुन्छ। अहिले पानी के अरे खोला बढ्दाखेरि चाहिँ बाटो बनाउनुहुन्छ, त्यो पनि सिजनको बेला। यस्तै हो त कञ्चनजङ्घालाई प्रमोट गर्ने सरकारको नियम नीति। मेरो भनाइ चाहिँ यो हो, यसलाई चाहिँ अलिकति चेन्ज गरिदिनु पर्यो र कञ्चनजङ्घालाई प्रमोट गर्ने पनि सरकारको तर्फबाट अलिकति रोयल्टी पनि अलिकति घटाइदिनु पर्यो लगायत, किनभनेदेखि चाहिँ यातायातको सुविधा अर्थात् अब हेर्नुहोस् त, अब कञ्चनजङ्घामा कसरी सुविधा छैन, तपाईँ आफै ल तपाईँ अब आनन्दजी तपाईँ अब पत्रकार हुनुहुन्छ, तपाईँलाई म एउटा कुरा कञ्चनजङ्घामा कसरी सुविधा हुन्छ नि, सुकेटारको एयरपोर्ट यत्रो यत्रो लगानी गर्यो, खै त अहिलेसम्म कहिले ल्यान्डिङ गरेको, सबै भद्रपुर मात्रै झर्छ त, कारण किन हो? सरकारले देखिरहेछ त। त्यो के भयो त यो एयरपोर्ट के त्यो नमुनाको लागि तोर्मा के अरे त्यो हामीले भन्छ त्यो मान्छे मऱ्यो भने तोर्माबाट बनाउँछ, त्यो तोर्मा ठहराउन लागि त बनाएको त होइन नि, खै त नि डङ्की डङ झराउनु त हो। यसरी हो, सरकारले देख्दा पनि बुझ बुझाउने, बुझ बुझाएको यो कुराहरू।
अब एउटा काम चाहिँ गर्न सकिन्छ होला पहिलाको तुलनामा, अब धेरै सहज चाहिँ के हुन्छ होला भने याम्फुदिनसम्म गाडी पुग्यो, यता तापेथोकसम्म पनि गाडी पुग्यो भनेपछि अब पहिला चाहिँ लामो रुट हिँड्नुपर्ने विदेशीहरूलाई अब चाहिँ कम्तीमा अलिक छोटोमा चाहिँ अलिक छिटो ट्रेकिङ सकिने, अलिक छिटो गन्तव्यमा पुगिने, त्यसले गर्दा पनि अब पर्यटकहरू बढ्ने सम्भावना चाहिँ बढी हुन्छ होला होइन?
हुनु चाहिँ त्यो पनि हो, तर त्यो हुनु चाहिँ त्यो पनि हो, तर एउटा कुरा के हुन्छ भने कञ्चनजङ्घा हुनु चाहिँ पहिला चाहिँ कस्तो थियो भने हाम्रो कञ्चनजङ्घा उनीहरूलाई टाइम नपाएर धेरै जस्तो मन ठाउँ त मनपर्छ तर टाइमले वाइस भएर उनीहरू आउँदैन। अब अहिले टाइम अलिकति खुम्चेको छ होइन। तपाईँले भने गाडी माथिसम्म पुग्यो, यता पनि यता हेलोकबाट यता कञ्चनजङ्घा साउथपट्टि जाने ठाउँ बाटो यता हान्द्रुङबाट खुल्यो, के अरे रानीपुलबाट उँभो खुल्यो होइन। त्यसले गर्दा पनि हुनु त आउनु त आउँछ, तर अब त्यो मात्रै नभएर पनि एउटा कुरा सरकारलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने अब पहिला कञ्चनजङ्घामा हिउँ झ्याप्पै देख्थ्यौँ, अहिले हिउँै देख्नु छोड्यो, ग्लोबल चेन्ज भइसक्यो। त्यहाँको डम्पिङ छ अहिले माथि बेस क्याम्पमा कति फोहोर छ भनेर हामीलाई पो थाहा छ त, स्थानीय मान्छेलाई पो थाहा छ त, सरकारलाई थाहा छ, सरकारलाई पनि थाहा छ, तर सरकारले यो गरेको छैन, यसको केही फेसिलिटी गरेको छैन। किन ग्लोबल चेन्ज भयो त? किन के अरे त्यो हिमालको हिउँहरू बिलेर तलसम्म के अरे पोखरी बन्यो त? हो, यो सरकारले देख्दा पनि नदेखेसो गरेर यसरी भएको।
देख्नु पर्यो, गर्नु पर्यो।
देख्नु पर्यो, गर्नु पर्यो। दुनियाँ दिवाना युजै नहुने खालको कार्यक्रमहरू ल्याउने, के के मात्रै गर्ने, अनि त्यो यो गरेर चाहिँ हुँदैन। किनभनेदेखि चाहिँ विदेशमा नेपालमा पर्यटनभित्र छिराउने हो भने काठमाडौँ र ताप्लेजुङमा नारा मात्रै लगाएर चाहिँ हुँदैन।
अब एउटा कुरा भनिदिनुहोस् न, तपाईँले जुन अभियान सुरु गर्नुभएको छ पिकहरू खुलाउने, नयाँ पिकहरू देखाउने अनि विदेशीहरूलाई त्यहाँ पनि पुर्याउने, नेपालीहरू नै जान चाह्यो भने पनि गजब म 6000 मिटरमा पुगेको भनेर वा गर्व गर्न पायो।
हजुर हजुर हजुर
अहिले त नेपालीहरू पनि त्यो खालको सोख भएको पनि धेरै भयो, पहिला यो अवस्था थिएन हाम्रो होइन।
हो, हजुर हजुर।
अहिले ट्रेकिङ गर्न रुचाउनेहरू पनि धेरै भएको छन्। त्यो पिकमा जान चाहिँ नेपालीका लागि कति जति खर्च लाग्छ, कति जति खर्च गर्नुपर्छ र विदेशीका लागि कति जति खर्च लाग्छ, त्यो खर्चको अन्तर कस्तो हुन्छ?
खर्चको अन्तर चाहिँ यस्तो हो दाइ, अब म एउटा कुरा के भन्नु भने हजुरहरूलाई, खर्च भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ अब नेपालीलाई अब नेपाल गभर्मेन्टले रोयल्टी कति लिन्छ त्यो मलाई थाहा छैन होइन, फ्री छ कि न के छ त्यो मलाई थाहा छैन। अब नेपालीलाई धेरै नै सस्तो नै होला होइन। अब रोयल्टीमा अलिकति जाने हो, नेपालीले धेरै खर्च लाग्दैन। नेपालीले अब खाने पैसा आफूले अब बेस क्याम्पमा खाने पैसा र अनि एजेन्सीलाई नदिकन त किनभनेदेखि एजेन्सीले सबै कुरा ट्रेनदेखि लिएर भाँडाकुँडादेखि लिएर कुकदेखि लिएर दिनुपर्छ, त्यो चाहिँ अब आफै मिलाएर जाने हो। तर विदेशी जस्तो नेपालीले लाग्नु पनि लाग्दैन। अब विदेशीलाई त विदेशी जस्तो स्ट्यान्डर्ड नेपाली चाहिनु पनि चाहिँदैन। अब त्यो कारणले खर्च चाहिँ त्यसरी हो। अब विदेशी जतिको चाहिँ लाग्दै लाग्दैन, नेपालीलाई धेरै सस्तो नै पर्न आउँछ।
यसपालि जुन विदेशी आएर तपाईँहरूले समिट गराउनु भयो, उहाँको टेन्टेटिभ कति जति खर्च भयो होला अनुमानित नेपाली?
उहाँको त धेरै भयो, उहाँ एकदम भिआइपी ग्रुप हो, उहाँको त धेरै भयो। उहाँकोले चाहिँ कसरी हो भनेदेखि चाहिँ अब त्यो पूर्णिमा भन्ने बहिनीलाई पनि उहाँले पैसा दिनुपर्छ। अनि अर्को एउटा एकजना मेरो एउटा साथी एउटा छ, उसलाई पनि पैसा दिनुपर्छ, अनि मलाई पनि पैसा दिनु पर्यो। गर्दाखेरि चाहिँ उसको चाहिँ एकदम भिआइपी ग्रुप, उसको लगभग मेरो विचारमा 18-19 हजार डलर जति गयो होला सबै गर्दा। हजुर, 18-19 हजार जति।
18-19 हजार डलर।
अनि उसलाई एउटा कुरा के थियो भने ऊ आफै बेस क्याम्पमै उसले किनभने वाइफाई सिस्टम ल्याएको थियो। हो, अब सबै फेसिलिटी त्यसरी हो, हो किन वाइफाई सिस्टम ल्याएको थियो।
सेटेलाइट फोनहरू
वाइफाई बेस क्याम्पबाट मैले अस्ति तपाईँलाई बेस क्याम्पबाटै गरेको थिएँ नि त होइन। हो, त्यो बेस क्याम्पबाट उहाँले त्यो स्टारलिङको त्यो त्यसरी ल्याएर आएको थियो।
हो।
हो, त्यस्तो सिस्टम ल्यायो भने उहाँको धेरै ल्याएको छ, उसलाई उहाँले धेरै खर्च भएको छ।
अब एउटा नेपाली त्यो पिकमा जान चाह्यो, तपाईँसँग सम्पर्क गर्यो, तपाईँले पर्सनल रूपमा उसलाई चाहिँ त्यो पिकमा पुर्याएर फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु म त्यो, तर सक्छु एउटा कुरा यस्तो हो, सक्छु मैले भनेको सामान जति उहाँले ल्याउनुपर्छ त्यतिकै मैले निकै सानो झोलाहरू बोकेर मात्रै जान्छु भन्दा पनि चाहिँ मिल्दैन।
सक्नुहुन्छ।
किनभने म आफै पनि एक्सिडेन्ट हुनसक्छ, उहाँ पनि एक्सिडेन्ट हुनसक्छ। किनभने केही साधन बिना चाहिँ केही पनि हुन सक्दैन।
त्यस्तो केही मेन्यु छ, त्यस्तो केही डिजाइन गर्नुभएको छ? हो त्यसरी उसले त्यस्तो उपकरण लिएर आउनका लागि एकजनालाई कति जति खर्च लाग्छ? किनभने
अब त्यो चाहिँ मेनु त छैन सर मसँग। अब त्यस्तो कोही मलाई त्यसरी जान्छु भाइ, मलाई एउटा त्यसको क्यालकुलेसन देऊ भनेर पनि म दिन सक्छु। किनभनेदेखि होइन, यहाँदेखि यहाँको अब मैले खानाको एउटा टेन्टेटिभ हिसाब गर्छु, अनि बेस क्याम्पमा टेन्टको हिसाब गर्छु, त्यहाँदेखिबाट हाई क्याम्पको हिसाब गर्छु, त्यहाँबाट माथिको हिसाब गर्छु, त्यहाँबाट गाडीको हिसाब गर्दा तपाईँलाई यति यति लाग्छ भनेर म एकदम खुल्ला तरिकाले म गर्न सक्छु। तर मलाई अहिलेसम्म त्यस्तो खालको जान्छु भन्ने मान्छे छैन त्यस्तो। किनभने नेपालीहरूलाई अहिलेसम्म त्यस्तो खालको आफ्नो पैसाले नेपालीहरूको चाहना के छ भनेदेखि चाहिँ म अलि पैसा भयो भने म घर बनाउँछु, जग्गा किन्छु भन्ने खालको धारणा भई विदेशी जस्तो गरेर नि हिमाल चढ्छु, म पिक चढ्छु, त्यहाँ यस्तो नाम कमाउँछु भन्ने नेपालीको चाहना छैन।
जे होस्, यदि कसैले त्यो चाह्यो र तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ, तर अहिले नै यति खर्च लागेर लाग्छ भनेर भन्न चाहिँ सक्नुहुन्न
चाहियो भने म हुन सक्छु, चाहियो भने हुन सक्छु। अहिले चाहिँ भन्न सकिँदैन। अब हामीले यहीलाई तुलना गरेर भन्ने हो, नत्र किनभने त्यो भन्न सकिन्छ। किनभने अहिले माउन्ट कैलाशलाई अहिले म एउटा कुरो के भन्छु, इन्डियनहरू अब माउन्ट कैलाश जानुलाई उनीहरूको एकदमै प्रख्यात उयो भइरहेछ। अब माउन्ट कैलाशमा गएर मऱ्यो भने म स्वर्गलोक पुगेँ भने हुन्छ, अब स्वर्गलोक पुग्छ पुग्दैन मलाई थाहा छैन। अब त्यसको एउटा प्याकेज सिस्टम बनाएको छ, हो त्यस्तो गरेर प्याकेज सिस्टम बनाउन सकिन्छ सर।
अबको लागि।
अबको लागि त्यस्तो कोही अफर आयो भनेदेखि चाहिँ जान बनाउन सकिन्छ।
त्यो चाहिँ नेपालीका लागि पनि बनाउन सकियो।
नेपाली
विदेशीहरूले आउँदा त उनीहरूले सरकारसँग अनुमति लिएरै आउनु पर्यो।
अनुमति लिएर आउँछ। अब नेपाली जाँदा पनि अब अनुमति त अलिकति लिनै नै पर्छ, जानकारी त दिनै पर्छ होइन, यस्तो यस्तो फलाना नेपाली जाँदैछ है भनेर अनुमति त दिनै पर्छ। तर त्यही पनि विदेशी जस्तो नेपालीले पैसा लाग्नु पनि लाग्दैन, तर सजिलो सस्तो पनि पर्न आउँछ। तर नेपालीहरूले कोही अब हुनुहुन्छ त्यस्तो कोही इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ त्यो कार्यक्रम मिलाउन सकिन्छ।
अन्तमा एउटा कुरा भनिदिनुहोस् न, हिमालमा पुगिराख्दा त उद्देश्य प्राप्ति भयो, म हिमाल पुग्छु भनेर गएको मान्छे हिमाल पुग्दा उद्देश्य प्राप्ति हुन्छ। तपाईँले अघि पनि भन्नुभयो कोही त्यहाँ पुगेर रुन्छन्, कोही हाँस्छन्, कोही रमाउँछन् भनेर होइन।
यो
तपाईँ आफैलाई चाहिँ हिमालको चुचुरोमा पुगिराख्दाखेरि कस्तो लाग्यो? पहिलोपटक पुग्दा कस्तो अनुभूति भयो, के गर्नुभयो तपाईँले?
हो, सही भन्नुभयो। पहिलो सुरुमा चाहिँ मलाई किनभने एउटा कुरा आय स्रोत पनि थिएन, केही पनि थिएन, आय स्रोत पनि हिमाल चढ्नु आय स्रोत भयो। अनि सुरुमा मलाई पुग्दाखेरि आमामा मलाई त कहाँ पो पुगेँ यो संसार त, म कता कहीँ न कहीँ म त समुद्रमाथि के अरे माथि आकाशमा पो पुगेँ जस्तो लाग्छ मलाई, त्यस्तो हुन्थ्यो होइन। त्यस्तो भएको थियो सुरुमा, एकदम सुरुमा है, सुरुमा चाहिँ त्यसो भएको थियो। अब 3 चोटि 4 चोटि चढेपछि त अनि मलाई त्यस्तो केही अनुभव भएन। हामीलाई त त्यतातिर गाउँतिर बस्तीतिर बसे जस्तो मात्रै अनुभव मात्रै हुँदो रहेछ।
पछिबाट त्यही आफूले जसलाई लगेको छ उसलाई कसरी सुरक्षित गर्ने भन्ने।
पछिबाट चाहिँ त्यस्तो मात्रै उसैले मात्रै अनुभव के हुन्छ होइन। अब हामीले चाहिँ मलाई चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म।
पहिलोपटक जाँदा चाहिँ त्यस्तो भयो। पहिलोपटक कुन हिमाल जानुभएको थियो?
पहिलोपटक त मैले सानो एउटा पिक एउटा गएको थिएँ, यो हाम्रो यो घेप्लाको छवाङ दाईको अफिसबाट अरुण टेकबाट म सानो पिक एउटा गएको थिएँ। त्यहाँबाट चाहिँ कता कताबाट चाहिँ अनि म माउन्टेनरिङ ट्रेनिङ गरेँ, अनि त्यहाँबाट माउन्ट एभरेस्ट चढेँ। अनि त्यसो त्यसो गर्दाखेरि मेरो कहानी धेरै लामो छ, अब मैले धेरै दुःख गरेर धेरै गाह्रो छ कि यसमा हिमालमा चढ्नु पनि त्यतिखेर प्याक परस चाहिन्थ्यो, आफ्नो मान्छे चाहिन्थ्यो, धेरै गाह्रो थियो कि। अनि त्यही माथि पनि आफूसँग त्यति पढाइ राम्रो थिएन, अब पढाइ राम्रो भएको भए पनि राम्रो हुन्थ्यो, त्यतिखेर मसँग पढाइ पनि त्यति राम्रो थिएन। अहिले त अब जे होस् ठिकै छु म। अनि धेरै कठिन अङ्ग्रेजी बोल्न सक्छ अहिले त, किनभने भाषाको बारेमा पनि मलाई धेरै कठिनै थियो त्यतिखेर।
पढाइ भन्नाले अङ्ग्रेजी बोल्न सक्ने होइन, भाषाको विषयमा।
अहिले चाहिँ जाँदा जाँदा अब किनभने लेख्नै नसक्दा पनि इङ्ग्लिस त मजाले बोल्न सकिन्छ।
कति वर्षको हुँदा जानुभएको थियो पहिलोपटक?
म त लगभग 20-21 वर्षको उमेरमा होला।
20-21 वर्षमा।
हजुर।
अलिकति त्यो तपाईँको आफ्नो अन्तिममा आफ्नो कहानी सुनाइदिनुहोस् न, हिमाल जाने रहर कसरी चल्यो, अनि त्यो बाध्यता थियो कि त्यो रहर थियो कि, अनि पहिलोपटक जाँदा कति पैसा पाउनुभयो, कति पाउने अपेक्षा गर्नुभएको थियो, अनि पुगेर फर्केपछि त्यो पैसा कसलाई दिनुभयो, कसरी खुसी बाँड्नुभयो?
हिमाल जाने मलाई रहर चाहिँ कसरी लाग्यो भनेदेखि चाहिँ मेरो जम्मामा तिनवटा इच्छा थियो। एउटा मलाई आर्मीमा जानु इच्छा थियो, त्यो पनि टिबेटन आर्मीमा, दलाई लामाको आर्मीमा। अनि एउटा चाहिँ मलाई के थियो भनेदेखि चाहिँ हिमाल चढ्छु र म नाम कमाउँछु भन्ने मेरो एउटा उद्देश्य थियो। एउटा चाहिँ अब मलाई केही सिप लागेन भनेदेखि चाहिँ म गुम्बामा लामामा पस्छु भन्ने मेरो इच्छा थियो होइन। अनि मलाई यो मेन मनमा मलाई मनोबल कहाँदेखि बढ्यो, म पहिला सानोमा म सोलुखुम्बु बसेको थिएँ, मेरो दिदी सोलुखुम्बु हुनुहुन्छ, अनि भेना पनि हिमाल चढ्नुहुन्थ्यो। अनि हिमाल चढ्दाखेरि मलाई यहाँ घुन्चा हुँदाखेरि त थाहा थिएन, अब सोलुखुम्बु गएपछि भेना हिमाल चढ्नुहुन्थ्यो। अनि भेनाले चाहिँ के गर्नुहुन्छ भने अलिकति केयरलेस गरेर उहाँको खुट्टा पनि हात पनि फ्रस्ट्राइट भएको थियो। अनि दिदीको सहयोगमा त्यहाँ गएको थिएँ। अनि म सिजनको बेला त्यहाँतिरको अब जहाँ जुन मलमा गयो त्यही मलको त्यो वातावरण त छुने हो नि होइन। अनि त्यहाँतिरको शेर्पाहरू, यो नाम्चे बजारको शेर्पाहरू र सोलुखुम्बुको शेर्पाहरू सबै हिमाल जाने मात्रै थियो, एक्सपिडिसन जाने मात्रै थियो। पैसा ल्याउँछ अरे 50,000 ल्याउँछ अरे 60,000 ल्याउँछ भने त्यस्तो खालको कुराहरू मात्रै हुन्थ्यो। अनि मलाई पनि ए म पनि जाउँला भन्ने सोचेँ, मेरो सोचाइ चाहिँ गरेँ त्यतिखेर म सानो थिएँ। अनि म ट्रेकिङ हिँड्थेँ, अनि ट्रेकिङ हिँडेपछि धेरैचोटि ट्रेकिङ हिँडेँ। अनि त्यहाँदेखि काठमाडौँ आएँ म 12-13 वर्ष पछाडि काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि त्यहाँदेखि ए यतै हाम्रै गाउँको एउटा छौँ दाइ भन्ने एउटा अफिस त अरुण टेक भन्ने एउटा छ नि भनेर भने। अनि त्यहाँ म काम माग्नु गएँ। त्यहाँ काम माग्नु जाँदाखेरि मलाई छौँ दाइले लु बस्नु नि, यतै बस्नु नि, म काम दिन्छु नि भनेर भन्यो। अनि म त्यतिखेर काममा त्यतिखेर छौँ दाइले मलाई भन्यो, तर म बस्न सकिनँ। घरमा बाउ बिरामी हुनुहुन्थ्यो, आमालाई मलाई त दाजुहरू हिमाली दाईहरू धर्के दाईहरू सबै छुटिसक्नु भएको थियो। गाउँ घरमा अब त्यो अनुसारको दबाब गर्दाखेरि चाहिँ घरमा फर्केर आएँ। घरमा फर्केर आउँदाखेरि म त जान सकिनँ, काठमाडौँ जान सकिनँ। मलाई हिमाल चढ्न रहर चाहिँ त्यतिखेरै थियो, मान्छे पैसा कमाएको मलाई सबै देखिरहेको थियो। अनि त्यसै त्यसै गर्दाखेरि मेरो फ्यामिली त्यतै त्यतैबाट हामी एडजस्ट त्यसरी भयौँ। अनि बच्चा जन्मियो, त्यसो त्यसो गर्दा अनि पछि मलाई धेरै दुःख भयो। अब सरसहयोग कहीँबाट आएन, आर्थिक कमजोरी थियो म। अब हाम्रो फेरि जग्गा जमिन पनि त्यस्तो धेरै थिएन। अनि धेरै धेरै कता कता के के गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि पछाडि धेरै पछाडि अनि त्यहाँदेखि मैले आमालाई लगेर आमा काठमाडौँ घुम्नु जान्छु भन्नुभयो। अनि आमालाई लगेर अनि छङ दाइकोमा लगेर दाइ मलाई काम दिनुहोस् न भनेर मैले चाहिँ भनिनँ, आमालाई चाहिँ भन्नु लगाएर चाहिँ छङ दाइले मैले काम दिनुहोस् न भनेर चाहिँ दाजुले काम दिएर मलाई अनि म एउटा सानो पिक गर्नु गएँ। अनि पिक गर्दा गर्दै अनि त्यहाँबाट चाहिँ अनि दाइले नै मलाई सपोर्ट गरेर किनभने ल तिमी ल जान्छौ भने अनि हिमाल जानु त्यतिखेर गाह्रो चाहिँ के थियो भने क्लाइम्बिङको मात्रै गरेर पनि हामीलाई सहज थिएन। कस्तो हुन्छ भने लास्ट क्याम्प पुगेपछि हाम्रो रुल कस्तो हुन्छ भने यो क्लाइम्बिङहरूको रुल अहिले त छैन, पहिले चाहिँ कस्तो हुन्छ भने अब तपाईँ जस्तो गाइड भयो भनेदेखि चाहिँ ल तँ समेत जा, अरू चाहिँ नजा भन्ने खालको हुन्थ्यो कि। अनि समेत जाने प्लान पाउँदैन थियो, कुरो बुझ्नुभयो नि, समेत जाने प्लानिङ पाउँदैन थियो। अनि समेत गएन भने त सर्टिफिकेट पाएन, मान्यतै भएन, लास्ट क्याम्प त पुग्यो नि तर सर्टिफिकेटै पाएन। अनि छङ दाइले मलाई लु भाइ तँ जा, तँलाई म सर्टिफिकेट म दिलाउँछु, तँ सब्मिट गरेर आइज भनेर भनेपछि छङ दाइ र छङ दाइको भाइले दावा दाइ भनेले मलाई त्यसो गरेर उहाँले त्यसो भनेर अनि म सब्मिट गरेँ। अनि एउटा कुरा आँट पनि हो, उहाँलाई अथोरिटी चाहिँ दिनुभयो तर आँट छैन भने त अथोरिटी दिएर त भएन नि। अनि म गएँ, रातारात गरेर मैले समिट चढेको, समिट पनि गरेँ, सर्टिफिकेट पनि पाएँ। त्यहाँदेखि मलाई अनि काम गर्ने त्यसरी बाटो त्यहाँबाट खुलियो, त्यसरी खुलेको।
बाटो खुल्यो।
अनि मैले नेपाल माउन्टेनियरिङमा एसोसिएसनमा ट्रेनिङ लिएँ, बेसिक ट्रेनिङ लिएँ। अनि त्यसो त्यसो गरेर चाहिँ नि मैले यो बाटो त्यसरी खुलाएको सर।
त्यो पहिलोपटक हो त्यसरी गएर आउँदा कति पैसा ल्याउनु भएको थियो?
त्यतिखेर लगभग मैले 2देखि 3सम्म चाहिँ ल्याएको थिएँ सर।
200देखि 300 डलर।
भनौँ न 2 लाखदेखि 300सम्म,
ए, 2 लाखदेखि 3 लाखसम्म।
3 लाखसम्म त्यति ल्याएको थिएँ।
त्यो त।
त्यो चाहिँ अब घर परिवारमा अलिअलि गयो। अनि अलिअलि चाहिँ कस्तो भयो भनेदेखि चाहिँ मेरो लुगा किन्नु गयो। अब लुगा धेरै महँगो पर्न आउँछ होइन, हुन त्यसले पुग्नु छैन। अनि मेरो साथीभाइ धेरै नाताले गर्दाखेरि साथीभाइहरूबाट अलिक मैले जाँदाखेरि त्यतिखेर लुगाबाट कहाँ कहाँबाट मागेर चलाएको सर।
ए, पहिलोपटक जाँदा त्यो चाहिँ त्यति बेला चाहिँ त्यो तपाईँले अघि भन्नुभयो नि एउटा इन्ट्रेस्टिङ पाटो, माथिसम्म त पुग्यो, फेरि त्यहाँबाट जान चाहिँ माथि अनुमति समिट गर्ने अनुमति दिँदैनथे।
हजुर
अहिले त शेर्पा त खोज्नुपर्छ होला होइन, फेरि गइदेऊ न भन्नुपर्छ होला होइन?
हो, सही भन्नुभयो। नेपालमा पर्यटन के अरे यो पर्यटनलाई फोकस गर्नुपर्छ भने हो यस्तो छ गाह्रो हो। तपाईँले अहिले यही कुरा ठ्याक्कै निकाल्नुभयो। कसरी अब त्यतिखेर भनेको चाहिँ शेर्पा फलाफल हुन्थ्यो, अब यतिखेर भनेको शेर्पा खोज्नु पर्थ्यो। अब नेपाल सरकारको एउटा कुरा माउन्टेनियरिङ गर्नेलाई केही छैन, न सञ्चय कोष पनि छैन, न पछि अब भनौँ न क्लाइम्बिङ जाने मान्छेहरूको बच्चाहरूलाई एउटा पढाइ एउटा अलग्गै भनेर यो नेपाल आर्मीको जस्तो पढाइ छुट्टै एउटा पढाउने ठाउँ पनि छैन, न फ्यामिलीलाई एउटा केही पनि छैन। अनि केही व्यवस्थित नभएपछि नेपाल अब जति अहिले अलिकति क्लाइम्बिङ भएको जति मान्छेहरू सबै विदेश छ। कारण किन? यहाँ जब केही छैन। हुइन्जेलसम्म दल्यो, साबुन हुइन्जेल साबुन जस्तै हुइन्जेलसम्म दल्यो, दलेपछि त्यो टुक्रा पनि फालिदियो, त्यसको केही पछि बन्ने भन्ने कुरा केही छैन भन्ने खालको त्यस्तै हो। अब धेरै जस्तो अनि अहिले अब शेर्पै पाउँदैन। अब अहिले हाम्रो इक्जाम्पल कुरा हो भने अहिले घुन्चा क्षेत्रमा लु अहिले म यता लोकल शेर्पा भनेको म मात्रै हुँ। छ हुनु चाहिँ छ, अब दुई तिनजना त मरेर गयो, अब त्यसको बाँकी फ्रान्स पुग्यो, अमेरिका पुग्यो, कहाँ कहाँ पुग्यो। अब यता यो कञ्चनजङ्घापट्टिको ल यतातिर होला घुन्चामा चाहिँ अब म मात्रै हो। अनि यसो गरेर लोप जाँदै लोप हुँदै जाने हो।
अब शेर्पा पाउन कठिन छ।
अब शेर्पा पाउन धेरै कठिनै छ, कठिनै छ मात्रै होइन, भएको पनि छ।
रिक्स पनि धेरै भयो है।
रिस्क पनि धेरै भयो। अब एउटा कुरा सरकारले पनि यसको फेसिलिटी केही गर्दैन। अनि योभन्दा अगाडि फेरि पर्यटन बोर्डले पनि के एउटा गरिदियो भने म एउटा कुरा सर्टिफिकेटमा हामीले एउटा आन्दोलन पनि मचाइदियो काठमाडौँमा। अब म गाइड भएर गएँ, शेर्पा भएर गएँ। अब हामीले उहाँले एउटा नेपाल सरकारले के भनेर हाम्रो सर्टिफिकेटमा, अहिले मेरो सर्टिफिकेट पनि छ, हामीले सर्टिफिकेटमा के भनेर चाहिँ गाइड भनेर छैन, हाई पोर्टर भनेर छ।
ए
हाम्रो सर्टिफिकेटमा त्यस्तो लेखिदिन्छ,
ए
गाइड भनेर छैन हामीलाई।
त्यो चाहिँ किन त्यसो गरे?
अब खोइ सरकारले त्यसो गरिदिन्छ। अनि त्यसको लागि हामीले एकचोटि हामीलाई गाइडले भनेर लेखिदिनुपर्छ, हाई बोर्डरलाई हाई बोर्डरै भनेर लेखिदिन्छ। तपाईँले यसो गरिदिनु, हामीले एकचोटि जुलुसै उठाइदियौँ।
के उत्तर दियो अनि?
खै अब के उत्तर दिनु र, अब हामीले जुलुस चाहिँ उठायौँ, अब त्यो उत्तर त अब उनीहरूले ल हामी बनाइदिन्छु यता उता गर्छु भनेर भने पछाडि कोही त्यो पनि भएन। अनि एउटा कुरा नेपाल सरकारको पर्यटनपट्टि त्यति ध्यान पनि मेरो विचारमा नेताहरूको त्यति ध्यान छैन। म एउटा कुरा के भन्न चाहन्छु, नेपाल सरकारको एउटा कुरा एउटा अर्को पनि कमजोरी छ। के कमजोरी छ? ठिक छ, म एउटा एजेन्सीबाट आएँ, म एउटा एजेन्सीले पठायो, एजेन्सीले पनि एउटा लेजेन्ड अफसर भनेर नेपाल सरकारको सिन्दुर लगाएको मान्छे एकजना राख्छ, हेर्नुहोस् है, राख्छ।
हामी जान्छौँ माथि बेस क्याम्प पुग्छौँ। बेस क्याम्प पुगेपछि त्यो लेजेन्ड अफिसरको काम के हो भनेदेखि चाहिँ ठ्याक्कै बेस क्याम्प जाने हो। खासमा उहाँको रुल अनुसार कुन बाटो चढ्दैछ त, त्यो म्याप अनुसारको तलबाट तोकेको म्याप अनुसारको बाटो चढ्दैछ कि छैन त्यो हेर्ने हो उहाँहरूको काम चाहिँ। अब उहाँहरू कति कति पैसा उहाँहरूले तोकेको हुन्छ, त्यो पैसा तल तलै लिन्छ। अब कञ्चनजङ्घाको लागि एउटा लेजेन्ड अफिसर छुट्याएको छ भने ताप्लेजुङसम्म आउँछ कि आउँदैन है, ग्रुप कताबाट चढ्यो चढ्यो के थाहा छैन। लेजेन्ड के अरे नेपाल सरकारको यतिसम्म फेतुलो छ कर्मचारीको, त्यसलाई निरीक्षण गर्ने मान्छे पनि कोही पनि छैन।
सरकारी कर्मचारीहरू कहाँ बसेर तलब भत्ता खान्छन्, सुविधा लिन्छन्, सुविधा छोड्दैन।
कहाँ बसेर तलब खाउँला भन्ने सोच्छ। अब यहाँ ताप्लेजुङसम्म आउँछ कि आउँदैन, ताप्लेजुङसम्म आउँछ। ताप्लेजुङसम्म आउँदाखेरि पनि उहाँहरू कुनै फ्यामिली ल्याएर घुम्ने हिसाबले पनि आउँछ, कुनै तिन चारजना मिलेर पनि आउन सक्छ। अनि माथि ग्रुप कुन बाटो चढ्यो, माथि के समस्या भयो, के झगडा भयो, के भयो के थाहा छैन उहाँहरूलाई।
पछि रिपोर्ट चाहिँ त्यहीँ गएको गाइडले जे दिन्छ त्यही बुझाउँछन्।
पछि रिपोर्ट चाहिँ अब पछि अब गाडीसँग मिल्छ होला, कता कता रिपोर्ट चाहिँ त्यहाँ ल सर रिपोर्ट चाहिँ यो भयो भनेर भन्छ। अब उता पनि ओके गरिरहेको छ, यता पनि ओके भइरहेछ, यसरीसम्म फेतुरो छ। यो चाहिँ यहाँ मात्रै होइन, के अरे एभरेस्टमा पनि त्यही हो।
तपाईँले अघि धेरै पटक भन्नुभयो, मैले त्यो बेला सोधिनँ, अहिले सोधेको। म चाहिँ अब उमेरले पनि बुढो भएँ, अब 8000 मिटरभन्दा माथि जान्न भनेर कति वर्ष पुग्नुभयो अहिले?
म लगभग अब म 52 वर्ष पुगेँ सर, म 52 वर्ष पुगेँ सर, म 52 वर्ष पनि पुगेँ।
52 वर्ष।
किनभने मलाई उमेरले भन्दा पनि मलाई मेरो घरको फ्यामिलीले धेरै दबाब दियो।
ए,
किनभने कसरी दबाब दियो भने मैले अघि तपाईँलाई भनेँ नि, म केही खुस्किहाल्यो भनेदेखि चाहिँ मेरो बुढीलाई केही फेसिलिटी पनि छैन, मेरो छोरालाई केही फेसिलिटी पनि छैन। अनि यो फेसिलिटी नभएको अनुसार चाहिँ म खुस्किएपछि केही न केही भयो बरु भनेपछि मलाई छोरालाई धेरै दबाब दियो। यो कुरा सही पनि हो।
सँगै बसौँ, सँगै जिन्दगी काटौँ, रिक्स नमोलौँ।
सँगै बसौँ बरु जे छ दुःख गर्ने बेला गरेछ, रिक्स नगरौँ भनेर मलाई धेरैचोटि दबाब दिने कारण त्यही हो। अनि हाम्रो गाउँको मान्छेहरू धेरैजना त्यसरी खुस्क्यो। अब नामग्या खुस्क्यो, पेम्बा खुस्क्यो, अनि उयो अर्को एउटा भाइ एउटा के अरे सानो दावा खुस्क्यो होइन, दोर्जी खत्री खुस्क्यो होइन। अनि हेर्नुहोस् त यिनीहरू जति जति जाग्ने जाग्ने बेलामा सट्टै खुस्क्यो। अब यिनीहरूको फ्यामिलीको लागि केही फेसिलिटी छैन, सरकारबाट केही छैन। एजेन्सीले त फाले फाले सिद्धियो, टोइलेट यसरी मुखमा यसरी सिँगान पुछेर फाले सही हो, एजेन्सीले त फाले फाल्यो, सरकारबाट केही छैन। न बच्चालाई एउटा बिचरा त्यो बुढी मान्छे त राडी त रह्यो, त्यसको बच्चालाई त पढाइदिने केही फेसिलिटी त हुनु पऱ्यो नि, केही छ त छैन। न एउटा सञ्चय कोष एउटा केही छ त छैन। अनि इन्सुरेन्स पनि नेतालाई इन्सुरेन्स माग्नुपर्छ, अनि गाह्रो छ। अनि त्यही कारणले गर्दाखेरि मलाई धेरै धेरै दबाब आउँछ भन्ने कारण, दबाब आउँदैछ भन्ने कारण त्यही हो।
तर पनि पर्यटन प्रवर्धनमा लागिरहने, जहाँ सकिन्छ त्यो काम गरिरहने।
तर म लाग्ने किन मेरो तर अहिलेसम्म चाहिँ मैले कसरी चाहिँ मेरो मनले थाम्न नसकेर ए हाम्रो गाउँको मान्छेहरू त कोही पनि सबै यस्तै मात्रै छ, चौरी हेरेर मात्रै बस्ने काम मात्रै छ, अलिकति पर्यटनतिर लागौँ न त भनेर चाहिँ मैले यसो म सिकाउनु चाहिँ सिकाउँछु, सुन्दा पनि नसुन्ने पनि होइन, सुने पनि नसुने पनि केटाहरूलाई भाइहरूलाई म यसो गर्नुपर्छ है, यस्तो यस्तो ठाउँमा गएर ट्रेनिङ गर्नुपर्छ है, अनि यहाँदेखि यसोसँग मान्छेसँग चाहिँ भिज्नुपर्छ है भनेर म सिकाउँछु। तर उनीहरूलाई चासो लिनेले लिन्छन्, अब चासो नलिनेले लिँदैन। अब धेरै जस्तो मान्छे केटाहरू भुन्सामा छनु पनि छैन। अनि यहाँ केही जब नभएपछि सबै मान्छे बाहिर फरार, 30 लाख 40 लाख रुपियाँ पैसा तिरेर बाहिर जान्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ओके ओके सर, धेरै धेरै सर, मलाई यहाँ बोलाउनु भएको पनि धेरै धेरै
यहाँको चाहिँ